यो धर्म सम्बन्धी पनि नीति नियमहरू हुनुपर्छ, कार्यान्वयन हुनुपर्छ कि के भन्नु?
जसलाई धर्मको नलेजै छैन, केही सामान्य ज्ञान छैन भनेदेखि त्यसले धर्मको उपदेश दिनु उचित होइन।
अहिले हाम्रो यो जात जातिमा पनि धेरै विवाद आएको छ। हाम्रो धर्मशास्त्रमा चाहिँ जात जातिको विभेद छ कि छैन? शास्त्रले के भन्छ?
हजुरको परिचय अलग छ, मेरो परिचय अलग छ, यसलाई विभेद मान्ने कि नमान्ने?
धर्मको नाममा बढेको विकृतिलाई हटाउनको लागि हजुरले के कस्ता चुनौतीहरू भोग्दै आउनुभएको छ, के के गर्दै हुनुहुन्छ?
धर्ममै विकृति भयो भनेदेखि अधर्ममा चाहिँ के संस्कृति हुन्छ र? अहिले शुक्रास्तमा, गुरुअस्तमा, बर्खान्तमा यस्ता पुराण भन्नेहरू, दक्षिणायनमा व्रतबन्ध गर्नेहरू, सामूहिक व्रतबन्ध भनेर तीन बित्तामाथि उफ्रिनेहरू, शिवरात्रिको दिन बिहे गर्नेहरू, तिनीहरूका गुरु पुरोहितलाई च्याप्पै समातेर लगेर म कहिले कोचिसक्थेँ, संस्थामा त्यो अधिकार दिएको भए।
गुरुदेव, हजुरले 25-30 वर्षसम्म भागवतको कथाको यात्राबाट सिकेको मुख्य पाठ के हो?
र आज म जे बोलिरहेको छु मलाई भागवतले नै सिकाएको हो र जे गरिरहेको छु मलाई गीताले नै सिकाएको हो।
हिन्दू जागरण नेपाल हजुरको संस्थाले अहिले वैदिक सनातन धर्मको लागि के के गर्दैछ त? धर्मको यात्रा, विज्ञानको खोज, शास्त्रको वचन, युवाको सोच कार्यक्रम युगान्त ज्ञानको नयाँ एपिसोडमा म उपस्थित भइसकेको छु। कार्यक्रम सञ्चालिका मालती पराजुली। आजको एपिसोडमा हामी अत्यन्तै विशिष्ट हिन्दू जागरण नेपालका संस्थापक साथसाथै विभिन्न धार्मिक सङ्घ संस्थाको अध्यक्षतामा रहिराख्नुभएका अत्यन्तै विशिष्ट व्यक्तित्व रामकृष्ण उपाध्याय गुरुदेवको साथमा छ। उहाँलाई ससम्मान कार्यक्रममा स्वागत गर्न चाहन्छु। जय श्रीमनारायण गुरुदेव। आरामै हुनुहुन्छ?
ठिक, एकदम राम्रो छ।
हजुरका दिनहरू कसरी बित्दैछन्?
मेरो धार्मिक क्षेत्र हो, धर्म संस्कृतिको कसरी संरक्षण हुनुपर्दछ भन्ने विषयलाई नै लिएर हो। अरू त यस्तै हो, चल्दैछ जिन्दगी।
चल्दैछ जिन्दगी। हामीले सामान्य हिसाबमा गुरुदेवहरूको आवाज भनेको एकदमै मिठासपूर्ण हुनुपर्छ, कथावाचक गुरुदेवहरू भनेको मिठो बोल्नुपर्छ भनिन्छ। तर कता कता हजुरको आवाज एकदमै कठोर छ, कठोर स्वभावको हुनुहुन्छ भन्ने सुन्नमा आउँछ है। यो समयको आवश्यकता कि हजुरको स्वभाव?
गुरुहरूको आवाज मिठास हुनुपर्छ भन्ने भएदेखि कुनै विद्यार्थीहरू पनि आजसम्म विद्वान भएर निक्लिँदैन थियो होला। गुरुहरूको आवाज नरम र गरम दुइटै हुनुपर्दछ। जहाँ नरमपना बढी मात्रामा हुन्छ त्यो पनि काम लाग्दैन। साँप एकदम नरम हुन्छ, एक नम्बरको खतरनाक हुन्छ। त्यस कारणले गर्दा नरम कुरा मात्र ठिक भनेर भनिँदैन। निम सबैभन्दा तितो हुन्छ तर सबभन्दा बढी गुणकारी औषधि भनेको त्यही हुन्छ।
एकदमै।
यसको मतलब यो होइन कि जहाँ पनि तितो जहाँ पनि मिठो होइन, आवश्यकता अनुसारले कुन बेला के प्रयोजनको लागि कहाँ दिनुपर्छ भन्ने विषयलाई नै चिन्तन गर्ने हो। र गुरुहरूको आवाज मिठास हुनुपर्छ। गुरुहरूको आवाज कठोरतामा पनि मिठास हुन्छ, मिठासतामा पनि कठोरता हुन्छ। लिने व्यक्तिको पात्रता कस्तो हुन्छ त्यसमा भर पर्छ।
हजुरको यो सत्य बोल्ने बानीको कारणले गर्दा हजुरको लोकप्रियता अलिकति घट्दै गएको हो कि जस्तो लाग्दैन हजुरलाई?
म फिल्मको हिरो पनि होइन, नेता पनि होइन, अभिनायक पनि होइन, म अभियन्ता पनि होइन। म के भने जे छ त्यही बोलिदिने हो। गुरुहरूको आशीर्वाद कृपाले गुरुहरूले जे भन्नुभयो यो कुरा चाहिँ बाबु ठिक हो, यो कुरा ठिक होइन भन्नुभयो, त्यो कुरालाई चाहिँ म घुमाइ फिराइ कसैको मन दुख्ला या खुसी होला भन्ने यो प्रयोजनको लागि होइन। शास्त्र खुसी हुन्छ कि हुँदैन, धर्म खुसी हुन्छ कि हुँदैन, हृदयमा रहेको ईश्वर खुसी हुन्छ कि हुँदैन भन्ने कुरा मात्रै हो। उहाँहरूको वचनलाई स्पष्ट बोल्दाखेरि कोही खुसी र कोही दुखी हुनुपर्ने कोही जरुरी पनि छैन। चोरले चोर्न पायो भने खुसी हुन्छ होइन, चोरले चोर्न पायो भने खुसी हुन्छ, चोर्नमा ब्रेक लगाउनेदेखि दुःख हुन्छ। यसको मतलब त्यसलाई दुःख दिनु हुँदैन, त्यस कारणले गर्दा मैले बोल्नु हुँदैन भन्ने मानसिकता राख्छ भने आफ्नो घरलाई चोरीको लागि खुला राखिदिनु पर्यो, त्यसो गर्न म सक्दिनँ। त्यो हुनाले मेरो बानी चाहिँ एउटा के छ भने स्पष्ट रूपले चित्त बुझे पनि नबुझे पनि स्पष्टतामा चाहिँ मैले पछाडि हट्नु नपरोस्, भगवान्सँग यही प्रार्थना छ। त्यसले गर्दा कोही लोकप्रिय, म लोकप्रिय हुनको लागि कामै गरेँ होइन। रावण संसारभरि प्रसिद्ध थियो, के अर्थ, के अर्थ? रामजी संसारभरि प्रसिद्ध हुनुहुन्थ्यो, अबको समयमा के अर्थ? अब भगवान् हुनुहुन्छ त्यो आफ्नो ठाउँको कुरा होला। मनुष्यको हिसाबले अब लोकप्रियताको के अर्थ? मरेर गइसके, शरीर छुटिसकेपछि लोकप्रियताले केही अर्थ राख्दैन। त्यो भनेको त्यो चाहिँ महत्त्वाकाङ्क्षा हो। मेरो नाम धेरै दिनसम्म सम्झे के हुन्छ, नसम्झे के हुन्छ। त्यो हुनाले मलाई यो सम्झिनु र नसम्झिनु होइन, भगवान्ले सम्झिदिए पुग्यो, त्यो पनि उनको इच्छा हो।
हजुर।
सम्झे उनकै इच्छा, नसम्झे उनकै इच्छा। तर मेरो दायित्व मैले निर्वाह गर्नुपर्छ भन्ने हिसाबले नै हिँडेको व्यक्ति हुनाले मलाई लोकप्रियतासँग पनि तात्पर्य छैन, कसैले गाली गर्दा पनि मतलब छैन, कसैले ताली बजाउँदा पनि मलाई मतलब छैन। जे छ त्यो सिधा कुरा, स्पष्ट विचार।
हजुरले सधैँ सत्य बोल्नुहुन्छ, कसैले ताली गरून् या हजुरको राम्रो भनुन्, लोकप्रियताको मलाई कुनै पनि मतलब छैन भन्नुहुन्छ है।
छैन, बिल्कुल छैन।
र त्यसै गरी यो धर्म क्षेत्रमा, वैदिक सनातन क्षेत्रमा विकृति एकदमै बढिराखेको छ, यसमा हजुर मात्रै बोल्नुहुन्छ भन्ने कुरा पनि गुरुदेवहरूले धेरैले राख्नुहुन्छ, यसको बारेमा चाहिँ के भन्न चाहनुहुन्छ?
उहाँहरूको मुटु कमजोर भएर बोल्नु भएन, सिधा कुरा हो। मुटु छैन बोल्दैनन्। उहाँहरूलाई त अघि तपाईँले परिभाषा गरे अनुसारले गुरुहरूले मिठास बोल्नुहुन्छ। अब यो बोल्नु पर्दाखेरि चाहिँ तितो आउँछ अनि मिठो बोल्ने बानी परेको छ, त्यो हुनाले सुगर बढी लाग्छ होइन। सुगर लागिसकेपछि चाहिँ प्रेसर पनि सँगसँगै आउँछ, किडनी पनि त्यहीँ फेल हुन्छ, अनि हार्ट एट्याक हुन्छ अनि सिद्धिन्छ। आफू पनि सिद्धियो, अरूलाई पनि सिद्ध्याए। त्यो हुनाले त्यस्तो गर्नु हुँदैन। जे छ कसैले राम्रो भनुन् या नराम्रो भनुन्सँग तात्पर्य नै, यथार्थ कुरा बोल्न चाहिँ जान्नु पर्दछ र भन्नु पनि पर्दछ। गुरु त्यही हो जसमा के गरिमा होस्। त्यो गरिमा यदि छैन, उहाँहरूले नराम्रो मान्नुहुन्छ अथवा बोल्दाखेरि अरूलाई अप्ठ्यारो हुन्छ भन्ने जस्तो लाग्छ। अनि त्यो राम्रै राम्रो त कहाँ हुने? राम्रै राम्रो भन्ने व्यक्तिले त भागवतको प्रवचन नगर्दा पनि हुन्छ, किनकि त्यहाँ कृष्णले कंसलाई मारेको राम्रो कसरी भन्न सकिन्छ? कसरी राम्रो भन्न सकिन्छ? भन्नै सकिँदैन। होइन, त्यो दुष्ट थियो रे, त्यो दुष्ट भए पनि आफ्नो प्रजाहरूको लागि त ठिक गरिरहेको थियो उसले। रावण दुष्ट थियो रे, रावणले आफ्नो प्रजाको लागि सुनको लङ्कामा बसेको छ। कसैको दम छ सुनको महलमा आफ्ना प्रजाहरूलाई राख्न सक्ने हैसियत छ कसैको? उसले आफ्नो प्रजाहरूलाई सुनको लङ्कामा लगेर राखेको, चारैतिरबाट कसैले पनि आक्रमण गर्न नसक्ने त्यसरी समुद्रको किल्लाको भित्र लगेर उसले आफ्नो प्रजाहरूलाई राखेको। अब त्यसलाई नराम्रो भन्न मिल्छ उसको शासन अनुसारले? त्यसलाई जुनसुकै कुरा पनि संसारमा सबै कुरा सबैको लागि राम्रो हुँदा पनि हुँदैन, हुनेवाला पनि छैन। भगवान् चन्द्रमा, पूर्ण चन्द्रमा त दाग देखिन्छ भनेदेखि यहाँ पूर्णताका कुरा गर्नु त उही गफ मात्रै हो। त्यसकारण कसैले राम्रो मान्छ या नराम्रो मान्छ होइन, म के गर्छु र मैले दायित्व वहन गर्छु या गर्दिनँ, यो प्रमुख कुरा हो।
हजुरको विचारमा गुरु भनेको यस्तो हुनु पर्यो जसले सही मार्गमा देखाउन सकोस्,
सही कुरा हो।
सत्य कुरा बोल्न सकोस्।
त्यो गर्नको लागि साधना चाहिन्छ, साधना चाहिन्छ, भगवान्को ध्यान चाहिन्छ, गुरुहरूको सङ्गत चाहियो होइन, अनि पो थाहा हुन्छ सही कुरा र गलत कुरा भनेर। विवेक त तब हुन्छ, भाग्योदयेन बहुजन्म समर्जितेन सत्सङ्गमञ्च लभते पुरुषो यदा वै अज्ञान हेतुकृत मोह मदान्धकार नाशम विदाय हि तदोदयते विवेक। जब जन्म जन्मान्तरको भाग्य उदय हुन्छ, त्यस पछाडि बहुजन्म समर्जितेन भाग्योदयेन सत्सङ्गमञ्च यदा पुरुषो लभते, जब जन्म जन्मान्तरको पुण्य संस्कारद्वारा उसको भाग्य उदय भएर सत्सङ्ग प्राप्त गर्दछ अनि मात्रै उसको विवेक जागृति हुन्छ। सत्सङ्ग छैन, सत्सङ्ग छैन, यहाँ कुसङ्गै कुसङ्ग छ। अनि कुसङ्गै कुसङ्गको बिचमा परेका व्यक्तिहरूले चाहिँ अनि विवेक गर्न सक्दैन। विवेक नगर्नेवाला व्यक्तिले स्पष्ट बोल्न पनि सक्दैन, गर्न पनि सक्दैन। जे छ त्यही चाहिँ भन्नुपर्छ, तर जे छैन त्यो कुरालाई चाहिँ हो भनेर चाहिँ भन्नु हुँदैन जस्तो लाग्छ। हामी त्यसमा पनि हामी युगान्त ज्ञान भनेको छ, युगान्त ज्ञानभित्र मुखै नधुनी पर्छ भन्ने कुरा चाहिँ मलाई लागेन है। यो कुरा मेरो यस्तै हो। अब रह्यो कुरो अर्को कुरो विषय जुन कुरा छ हजुरलाई निवेदन गरेँ, धार्मिक क्षेत्र अहिले अनुष्ठानको रूपमा चाहिँ व्यापारीकरण अलिकति भएकै हो, नभएका होइनन्। व्यापारीकरण जहाँ सेवा हुन्छ त्यहाँ नाफा खोजिँदैन, जहाँ पेसा हुन्छ त्यहाँ नाफा खोजिन्छ। पेसामा नाफा, पेसा जहिले पनि नाफामूलक हुन्छ र सेवा जहिले पनि समर्पणमूलक नै हुन्छ। समर्पणमूलकमा जो प्रति हामीले सेवा गरियो त्यसको प्रसन्नता नै हाम्रो लागि, जो प्रति हामी प्रसन्न भइयो, जसलाई हामीले प्रसन्न गराइयो, उसको प्रसन्नता नै हाम्रो लागि दक्षिणा हुन्छ, उसको प्रसन्नता नै हाम्रो लागि ईश्वरको प्रसन्नता हुन्छ। तर पेसामा हुँदैन। पेसामा चाहिँ त पेसेन्ट मर या बाँच, हस्पिटललाई प्रफिट हुनैपर्छ, त मुद्दा हार या जित वकिललाई फाइदा हुनैपर्छ। म व्यापार गर्छु, तँलाई त्यो के अरे खाद्य सामग्री खाएर त मर या बाँच, तँलाई जेसुकै समस्या परोस् फाइदा मलाई हुनैपर्छ भन्ने खालको यो मानसिकता भनेको चाहिँ पेसामा हुन्छ। त्यो हुनाले अहिले जति पनि छन् नि व्यवसायहरू, अब के अरे न्यायालय पनि व्यवसाय नै भयो, पत्रकार पनि व्यवसायी पत्रकारसँग हुन्छ। पत्रकार भनेको व्यवसायी हुँदैन के, पत्रकार व्यवसायी हुँदैन। व्यवसायी भनेपछि त जहाँ फाइदा हुन्छ त्यहीँ हो हाम फाल्छ, जहाँ फाइदा हुँदैन त्यहाँ हाम फाल्दैन। अनि यस्तो राज्यको चौथो अङ्ग भए चाहिँ देश नडुबे को डुब्छ त? देश नडुबे डुब्छ को त? पत्रकार व्यवसायी हुँदैन, शिक्षक व्यवसायी हुँदैन, शिक्षक पनि व्यवसायी हुनु हुँदैन। नभएदेखि धनीका छोराहरू अथवा राम्रा राम्रा पढ्नेहरूलाई मात्रै एट्याच गर्ने, नभएदेखि अरूलाई त बाइकट गर्ने। अहिले पनि त्यही उनीहरूले पेसा भएको हुनाले त जो व्यक्ति पढ्न सकेको छैन त्यसलाई चाहिँ पढ्ने प्रेरणातिर दिनुभन्दा पनि उसलाई त इग्नोरतिर गइरहेछ। कुनै कुनै त विद्यालयले भर्ना नै लिँदैन उसलाई। त्यो के भने पेसा भयो।
हजुर।
पेसाले देश चल्दैन, सेवाले चल्छ। राजनीति भनेको नीतिहरूको राजा हो। नीतिहरूको राजा तब हुन्छ जब सेवामूलक हुन्छ। त हाम्रो धर्मले के सिकाउँछ? सेवा गर, सेवा ही परमो धर्म। यति त कानमा त गुन्जिन्छ त, अब त्यो गुन्जेको अनुसारले काम गर्नु त पर्यो नि त। त्यही हो कुरा।
हजुरहरूको संस्थाबाट यस्ता गर्ने गराउने व्यक्तिहरूलाई हजुरहरूले कारबाही पनि गर्दै हुनुहुन्छ कि के कस्तो गर्दै हुनुहुन्छ?
कारबाही गर्नको लागि यस्तो हो, अब नेपालको कानुन अनुसारले कुनै पनि संस्थाले चाहिँ कारबाही गर्ने भनेको सदस्यताबाट बहिष्कार गर्ने हो, होइन, अथवा बोलाएर स्पष्टीकरणहरू लिन सक्ने कुरा हो। लौरो हान्ने, जेलमा लगेर थुनिदिने, यस्तो कारबाही गर्ने अधिकार दिएको भए नेपालमा अहिलेसम्म धार्मिक क्षेत्र बिगार्नेवालालाई म कहाँ लगेर कोचिसक्थेँ भन्ने कुरा त त्यो मलाई थाहा छ। मलाई त अलिकति मात्र पोइन्ट दिनुपर्दछ, म कहाँ लगेर ठुस्नुपर्छ भन्ने कुरा त मलाई थाहा छ। अहिले शुक्रास्तमा, गुरुअस्तमा, भर्खान्तमा यस्ता पुराण भन्नेहरू, दक्षिणायनमा व्रतबन्ध गर्नेहरू, सामूहिक व्रतबन्ध भनेर तिन मित्तमाथि उफ्रिनेहरू, शिवरात्रिको दिन बिहे गर्नेहरू, तिनीहरूका गुरु पुरोहितलाई च्याप्पै समातेर लगेर म कहिले कोचिसक्थेँ संस्थामा त्यो अधिकार दिएको भए। तर त्यो अधिकार दिएको छैन। सरकार स्वयं धर्मको विषयमा नै मर्मज्ञ छैन। मर्मज्ञ भएको भएदेखि अस्ति राष्ट्रपतिले गएको छठमा चाहिँ सूर्यनारायणलाई अर्घ दिँदाखेरि जुत्ता लाएर गइरहेको थियो। पौडेलका सन्तान हुन्, अलिकति यसो गिदीले त काम गर्नुपर्छ नि। मेरो कुरा सुन्दा राष्ट्रपतिका अनुयायीहरूलाई भत भत पोल्ला, पोले पोलोस् होइन, मलाई त्योसँग तात्पर्य होइन। तर सूर्यनारायण भगवान्लाई अर्घ दिँदा जुत्ता खोल्नुपर्छ भन्ने त्यति सेन्स नछिएनेको व्यक्तिले देशमा रहेको सनातन धर्म, संस्कार, संस्कृति, मर्यादा, परम्परा, जनआस्थालाई त्यसले सम्मान गर्छ? अनि यस्तालाई फेरि राष्ट्रपति मानिदिनु पर्ने। त्यो हुनाले हामीलाई संस्थालाई अधिकार दिएको छैन, तर हामीलाई चाहिँ आवाज उठाउनु, टिप्पणी गर्नु, स्पष्टीकरण गर्नु यस्तो चाहिँ अधिकार दिएको छ। त्यो हुनाले हामी बोलाउँछौँ पनि, बोलाएर लिएका पनि छौँ र बिस्तारै हेर्दै जानु। हामीले त आवाज उठाउने हो, जनकारबाही आफै हुन्छ।
यो धर्म सम्बन्धी पनि नीति नियमहरू हुनुपर्छ, कार्यान्वयन हुनुपर्छ कि के भन्न चाहनुहुन्छ?
धर्म स्वयंमा नीति हो, स्वयंमा नीति हो। धर्मको उपदेश दिनेवाला व्यक्तिलाई सामान्य शिष्टाचारै आउँदैन भनेदेखि त्यसले धर्म उपदेश बनेर हिँड्नुपर्ने कुनै आवश्यकता नै छैन। जसलाई धर्मको नलेजै छैन, केही सामान्य ज्ञान छैन भनेदेखि त्यसले धर्मको उपदेश दिनु उचित होइन। धर्म स्वयंमा नीति भएको हुनाले त्यसको लागि छुट्टै नीति होइन, तर संस्थाका आफ्ना आचार संहिताहरू हुन्छन्, संस्थाका आफ्ना नीतिहरू हुन्छन्, नियमहरू हुन्छन्। त्यो नियममा चाहिँ संस्थाको मेम्बर भएपछि र त्यो संस्था चाहिँ सर्वमान्य भएपछि त्यो नीति अनुसारले हिँड्नु चाहिँ पर्छ।
र त्यसै गरी हजुरले अघि पनि कुरा गर्नुभयो अहिले यो शुक्र अन्धको विषयमा, अहिलेको शुक्र अन्ध पनि चलिराखेको छ। यो विषयमा हजुरसँग कुराकानी गर्न चाहे। अहिले शुक्र अन्धमा धेरैजना गुरुदेवहरूले कथा प्रवचन पनि गरिराख्नु भएको छ, वैदिक कर्महरू पनि निकै भइ पनि राखेका छन्। हजुरले गर्नु हुँदैन भन्नुहुन्छ, कतिले गर्नुहुन्छ पनि भन्नुहुन्छ। यो चाहिँ के हो? खासमा शास्त्रमा के लेखिएको छ यसको बारेमा?
गर्नुहुन्छ भन्ने कुन कुन धतुरेहरू छन्, शब्द मैले त्यो प्रयोग गरेँ, कुन कुन छन् तिनीहरूलाई मैले खुला चुनौती पनि दिएँ। उनका किताब पोथा पन्तेरा के के छन् सब बोकेर आयो हुन्छ। मैले गुरुहरूलाई भेला गराउने काम म गर्छु, बस्नु हुन्छ भने सबैले किन नगर्ने, हुन्छ भने सबैले किन नगर्ने, हुँदैन भने सबैले किन गर्ने, सिधा कुरा हो। त्यो उनीहरूले यी दुई चारवटा धुन्धुकारी चाहिँ छन् बाँकी। अहिले लगभग 95% चाहिँ यो अस्तको बेलामा कार्यक्रम प्राय अहिले रोकेका छन्, गरेका छैनन्। तर 5% छन् आफूलाई खुब बडे कथावाचक कराउँछन्, एउटा जन्माद्यस्य यतो नयादितरतको अर्थ समेत आउँदैनन्। यस्ता व्यक्तिहरू चाहिँ हामीलाई उपदेश छाँट्न आइपुग्छन् बेला बेलामा। त्यस्ता व्यक्तिहरूलाई खुल्ला चुनौती छ, तिनीहरूको लागि त म एक्लै काफी छु, त्यो गुरुहरू पनि चाहिँदैन। यदि गलत बोलिरहेका छन्, गलत गरिरहेका छन्, त्यसको विषयमा चाहिँ हामीले जनचेतना जगाउनै पर्छ भन्न चाहिँ छोड्नु हुँदैन।
यो कारणले गर्दा पनि हामी जस्ता सामान्य जनताहरूलाई कसैले गर्नुहुन्छ भन्नुहुन्छ, कसैले गर्नु हुँदैन भन्नुहुन्छ, हामीले चाहिँ के मान्ने? आखिर शास्त्रमा के लेखिएको छ या गुरुहरूमा पनि किन यति धेरै मतभेद भनेर पनि लाग्न सक्छ नि त।
मतभेद होइन, मतभेद होइन, यो धुन्धुकारीहरूका प्रपञ्च हुन्, मतभेद होइन। यो मतभेद भन्ने कुरै हुँदैन। पञ्चाङ्ग निर्णायक समिति सरकारी मान्यता प्राप्त पनि हो, प्राचीन एउटा नियामक संस्था पनि हो। र यो संस्थाले जब एक प्रकारले भनिसक्यो कि गुरु शुक्र अस्तहरूको बेलामा चाहिँ यी यी कार्यहरू गर्नु हुँदैन भनेर भनिसकेपछि त्योभन्दा म जान्ने हुँ भनेर भन्न खोजेँ होइन त। त्योभन्दा म जान्ने हुँ भन्नेवालाले त पञ्चाङ्ग निर्णायक समितिसँग बसेर शास्त्रार्थ गर्नसँग हैसियत राख्नु पऱ्यो नि त। हैसियत छैन भने पछाडिबाट चाहिँ चोरले के देख्छ भनेर संसारै चोर देख्छ, कुरो त्यति हो।
यसो भनौँ, अहिले जो जतिले पनि कार्यक्रम गर्दै हुनुहुन्छ शुक्र अन्धमा, उहाँहरूले यो बुझ्न जरुरी छ कि अहिले गर्न मिल्दैन।
बुझिसकेका छन्, बुझ्न जरुरी होइन। त्यति सेन्स नभएका व्यक्तिहरूलाई पुराण किन भन्थे र? कसले कति पैसा दिन्छ र कति सम्मान गर्नुपर्छ भन्ने कुरा ताली पड्काउनुपर्छ, यिनीहरूलाई राम्रोसँग थाहा छ। अनि शुक्र अस्त चाहिँ थाहा हुँदैन? देशैभरि हल्ला मचाएर हुँदैन भनेर कथा व्यास सम्मेलनहरू दुई चारचोटि गरिसकेर यो भूमिकाहरू निर्वाह गरिसकेपछि उनीहरूलाई थाहा नै छैन भन्ने कुरा त अज्ञता हो, मूर्खता हो। उनीहरूलाई राम्रोसँग थाहा छ। तर कुरो के भनेदेखि अगाडि जब यस्तो गरेर पैसाको नोट झुन्डिन्छ अनि त्यो सबै हराउँछ क्या, त्यही भएको हो।
र त्यसै गरी हजुरलाई मैले अर्को प्रश्न पनि सोध्न चाहेँ, धर्मको नाममा बढेको विकृतिलाई हटाउनको लागि हजुरले के कस्ता चुनौतीहरू भोग्दै आउनुभएको छ, के के गर्दै हुनुहुन्छ?
होइन, पहिला त छुट्टिनु के पर्छ भने धर्मको नाममा विकृति चाहिँ के के भित्रियो भन्ने कुरा चाहिँ मलाई त्यति साह्रो थाहा छैन। धर्ममै विकृति भयो भनेदेखि अधर्ममा चाहिँ के संस्कृति हुन्छ र? त्यस कारणले गर्दा धर्ममा विकृति भन्ने कुरा अलि
नै धर्मको शब्द प्रयोग गरेर धार्मिक कुरा हो भन्दै गरेर धेरै यस्ता कार्यहरू भइराखेका छन् जसलाई विकृति भन्न हामीले मिल्छ।
होइन, धर्म ठिक छ, धर्ममा विकृति भन्न मिल्दैन। अब कसैले मेरो नाम लिएर नचाहिने कुराहरू गर्छ भनेदेखि रामकृष्ण गुरुले गर्नुभयो भनेर भन्छ भनेदेखि त मूर्ख त त्यही हो, होइन? त्यसले धर्ममा विकृति हुँदैन। धर्म जहिले पनि संस्कृति सम्पन्न हुन्छ, धर्म स्वच्छ हो, धर्म भगवानको नाम हो। धर्मो मद्भक्तिकृत प्रोक्तो भनेर भागवतमा पनि उल्लेख गरेको छ। धर्मम तु साक्षात् भगवत प्रणीतम। भगवानको वचनमा विकृति आउँछ भनेदेखि अनि अरूमा चाहिँ केमा बाँकी रहन्छ? त्यो हुनाले यसमा धर्ममा विकृति आउँदैन। धर्मलाई प्रयोग गरेर केही केही व्यक्तिहरूले गधाले सिंहको छाला ओढेर उसले सिकार के अरे घाँस खान खेतमा पसे जस्तैको कथा हो यो। त्यस्ताहरूलाई रोक्नको लागि रोक्ने प्रयास नभएको होइन, भइरहेछ, उपलब्धि पनि भइरहेको छ र हामीले जनचेतना जगाउनुपर्छ। अलि यजमानहरूलाई पनि हतार चाँडो सिद्ध्याइहालौँ निप्ट्याइहालौँ भन्ने उनीहरूलाई आमा बुवाको मृत्यु भएको छ, उनीहरूलाई झारो टार्नु परेको छ। गर्दै नगर्नु नि त, कसले टाउको दुखाएको छ त? नगरे भइहाल्यो नि। पिण्ड दियो भने मात्रै स्वर्ग जान्छ भनेर त बुवाआमाले चिट चोटेर त गएको छैनन्, होइन? नभए बेकार किन झारो टार्नु, नगर्नु।
छिटो गरिदिनु पर्यो गुरु भन्नुहुन्छ।
त्यो होइन, छिटो गर्नु, उसलाई सिद्ध्याउनु पर्ने त्यो कर्मकाण्ड क्रियाकलापहरूलाई उसलाई फटाफट सिद्ध्याउँ फटाफट सिद्ध्याउँ, सिद्ध्याउनुको लागि किन गर्नु भने जरुरी नै छैन नि। त्यसोदेखि त टाउको दुख्यो, डक्टरकहाँ गयो, उसले 10वटा ट्याब्लेट दियो, अब छिटो खाउँ छिटो खाउँ भनेर 10वटा ट्याब्लेट एकैचोटि खाइदियो टाउको दुख्यो मान्छेले। प्रेसरको दबाई सधैँ किन खाइरहनु यो 5 mg भनेर चाहिँ एक महिनाको दबाई एकैचोटि खाइदियो भने त पड्क्यो त, त्यो त गइहाल्यो नि। त्यो सबै कुरामा छिटो हुँदैन, केही केही कुराहरू समय र धैर्य धारण गरेर लिएर जानुपर्छ। यजमानहरू पनि अलिकति त्यस्ता हुँदै गएका छन्, समय देशकाल परिस्थितिले जन्माएको छ, तर हामीले चाहिँ जनचेतना जगाउँदै जानुपर्छ। यसमा चाहिँ हामीले कमजोरी गर्नु हुँदैन।
गुरुदेवहरूले बुझाउन नसकेर पनि हो कि, हाम्रो धर्म संस्कार संस्कृति हामीले बुझाउन नसकेर पनि हो कि?
गुरुहरू के चाहिँ गुरुहरूले नै अहिलेसम्म नबुझाएको भएदेखि त पिण्ड पानी हुँदै पनि हुँदैन थियो होला, होइन? अरू कसैले आएर बुझाइदिएको छैनन् यहाँ, होइन? राष्ट्रपतिजीले आएर बुझाउनुहुन्न, प्रधानमन्त्रीजीले बुझाउनुहुन्न, सचिवालयले बुझाउँदैन, कसैले बुझाउँदैन, बुझाएको गुरुहरूले नै हो। त्यो उनीहरूले समग्र गुरुहरूलाई आरोप त लाउनु भएन, गुरुहरूले जति सक्दो बुझाउनु भएको छ।
हजुर।
तर कहिलेकाहीँ के हुन्छ भने रामजीको अवतार भएको बेलामा पनि रावण र कालनेमी जस्ता थिए भनेर बुझ्नुपर्छ। दुई चारवटा धुन्धुकारी त हिजो पनि थिए, सत्ययुगमा पनि थिए, कलियुगमा पनि छन्, अर्को युगमा पनि फेरि पनि आउनेछन्। तर हामीले चाहिँ यो गलत हो भन्ने कुरा चाहिँ भन्नुपर्छ, छुट्याउनुपर्छ।
भन्नु पर्यो, गरी पनि राख्नु भएको छ।
हजुर,
र त्यसै गरी महाराजजी, अहिले हाम्रो यो जात जाति मा पनि धेरै विवाद आएको छ। हाम्रो धर्मशास्त्रमा चाहिँ जात जातिको विभेद छ कि छैन? शास्त्रले के भन्छ?
विभेदै नभएको त यो संसारमा केही पनि छैन। प्रश्नकर्ता अलग मान्छे हो, म उत्तरदाता अलग मान्छे। विभेद छ कि छैन त? हजुरको परिचय अलग छ, मेरो परिचय अलग छ। यसलाई विभेद मान्ने कि नमान्ने? यसलाई त विभेद मान्नै पर्यो। तर सकारात्मक विभेद जहाँ पनि हुन्छ, नहुने काहीँ पनि छैन। नभएदेखि ईश्वर र म मनुष्य कसरी हुन्छ? विभेदै त हो नि।
हजुर।
ऊ राजा, म प्रजा। राष्ट्रपतिजीको ब्लड र मेरो ब्लड रातै छ, तर ग्रुप चेक गर्न जाँदा ग्रुप फरक हुन सक्ला होइन, त्यो अलग कुरा हो। त्यही विभेद त यो संसार हो। जबसम्म विभेद रहित हुनको लागि त ब्रह्मवेत्ता हुनु पर्यो, ब्रह्मज्ञ हुनु पर्यो, ब्रह्मज्ञानी हुनु पर्यो। सजिलो भाषा अझै भन्नुपर्दा हामी यहाँ कोठामा बसेका छौँ, बाहिर के के छ मलाई केही पनि थाहा छैन, तपाईँलाई पनि केही थाहा छैन। कतिवटा मोटरसाइकल कुद्यो, कतिवटा बस कुद्यो, को को आयो हामीलाई थाहा छैन। तर हामी यहाँबाट बाहिर झ्यालबाट बाहिर टाउको निकालेपछि केही मात्रामा देख्न सक्छौँ, छतमा गएपछि अझै बढी देख्न सक्छौँ। तर त्यो छतभन्दा पनि माथि यदि हेलिकप्टरमा या एरोप्लेनमा उडेर माथि जाने हो भने यहाँ 100 तला भएका बिल्डिङहरू पनि किरा जत्रा देखिन्छन्, सबै बराबर देखिन्छन्।
हजुर।
यसको मतलब के हो भनेदेखि माथि पुगिसकेपछि सबै कुरा समान देखिन्छ, तर तल फ्लोरमा ग्राउन्डमा त्यो देखिँदैन। हामी ग्राउन्डमा बसेर विभेदका कुरा गरिरहेछौँ, अलि सङ्गत हुँदैन। माथि आफूलाई ज्ञानद्वारा उठाउनुपर्छ। उठेपछि त्यसले सबै नै सर्व जले विष्णु स्थले विष्णु, विष्णु पर्वतमस्तके ज्वालामाला कुले विष्णु, सर्वम विष्णुमयम जगत, त्यो दृष्टि आउँछ। त्यो दृष्टिको लागि चाहिँ साधना गर्नुपर्छ।
अब हिन्दू धर्ममा जात जाति सम्बन्धी केही पनि भनिएको छैन भनेर बुझौँ कि के भनौँ?
किन होइन, जात जाति भनेको छैन, कसले भनेर भनेकै छैन नि, सबै जात जाति छन्, किन नहुनु?
सबै जात जाति छन्।
सबै जात जाति जति केलाइएको छ सनातन धर्मका शास्त्रहरूमा त्यति त अरू कसैमा केलाइएकै छैन, सबै केलाइएको छ, नकेलाइएको भन्ने छैन। तर तपाईँले भन्न खोजेको के जात जाति हुँदैमा समस्या चाहिँ के पऱ्यो त?
समस्या परो भन्नुहुन्छ धेरैजनाले, हाम्रो जातिलाई सानो भनियो, हामीलाई गर्ने व्यवहार अलग भयो,
होइन, जसले पनि होइन व्यवहार गर्ने अलग भयो त व्यवहार व्यक्तिले आफूलाई बढाउने हो,
बाहुनले बनाएको शास्त्र हामी पढ्दैनौँ भनेर दसैँमा कालो टिकै लाउन थालिसके।
आफूले बनाएको होइन, लगाए त मुखैभरि पोते पनि हामीले के आपत्ति र होइन। अब त्यो बाहुनको रिसले ब्राह्मणको रिसले आजसम्मसँग धर्म संस्कार संस्कृति र सकारात्मक कुराहरूको संरक्षण ब्राह्मण जातिभन्दा अतिरिक्तले त मुस्किलले गरे होला। छ भने दिए भयो प्रमाण। ब्राह्मणको संसर्ग नपाएका र ब्राह्मणले नगरेको भए अह हुँदैन थिए, कोही पनि हुँदैन थियो। त्यस कारणले गर्दाखेरि ब्राह्मणहरूलाई यहाँ यो रणनीति चलिरहेछ, ब्राह्मणहरूलाई कसरी तल खसाल्न पाए हुन्थ्यो, यिनीहरूलाई डोमिनेट गर्न कसरी पाए हुन्थ्यो, यिनीहरू तल गइसकेपछि सिद्धि गयो नि त। हो त्यो हुनाले ज्ञान भनेको टाउको हो। टाउकै काटेपछि त मान्छे जीवितै रहँदैन। हात गोडा काटियोस्, अङ्ग काटियोस्, एपेन्डिक्स होस् होइन, आन्द्रा काटियोस्, भुँडीको के अरे अङ्गहरू काटियोस्, सबै काटिए पनि केही फरक पर्दैन। तर टाउको नै काटिएपछि सकियो नि।
गुरुदेव, आजको समाजमा साँचो गुरु चिन्ने आधार के हो?
गुरुहरूलाई चिन्नको लागि तुलसीदासजीले रामायण भन्नुभएको छ, पुण्य पुञ्ज बिनु मिलहिन सन्ता भनेको छ। पुण्यका जब समुदायहरू एकत्रित हुन्छन्, बढ्दछन्, तपाईँमा योग्यता जब तयार हुन्छ, त्यस पछाडि भगवान स्वयं नै गुरु बनेर तपाईँको अगाडि आउनुहुन्छ। एउटा मैले सानो कथा सुनेको थिएँ, सानैमा सुनेको मैले। एकचोटि रामकृष्ण परमहंसजीको पासमा एकजना सन्त आउनुभएछ अनि उहाँलाई प्रणाम गर्नुभयो रामकृष्ण परमहंसजीले, महाराज मैं क्या सेवा गरौँ, म के सेवा गरौँ? सेवा नै बेटा ऐसा गरौँ, तुम मन्त्र ले लो हमसे, मन्त्र दीक्षा लिऊ भनेर भन्नुभएछ। अनि रामकृष्ण परमहंसजीले आगन्तुक सन्तलाई अवमूल्यन गर्नु भएन। मैले जे गरे पनि मैले माता भगवतीसँग सोध्छु अनि मात्रै गर्छु, म एकचोटि माताजीसँग सोधेर आउँ त भनेर भन्दा हुन्छ। भित्र गएर माता महाकालीको अगाडि हात जोडेर उभिनुभयो रामकृष्ण परमहंस। उहाँले सोध्नुभयो, माता यस्तो प्रकारले एकजना विशिष्ट सन्त आउनु भएको छ, उहाँले मलाई के भनिरहनु भएको छ भने तैँले मन्त्र दीक्षा लिएको छैनस्, मन्त्र लिई भनेर भनिरहनु भएको छ, के गरौँ माता, मन्त्र लिनु पर्ला र मैले भनेको। त्यस पछाडि माताजीले प्रकट भएर के भन्नु, बेटा तैँले मन्त्र दीक्षा उहाँसँग लिँदा अप्ठ्यारो छैन, लिनुपर्छ। अनि मैले त मन्त्र दीक्षा लिएर साधना गरेर नै भगवतीको दर्शन पाउनु पर्ने हो, म त हजुरसँग साक्षात् कुरा गरिरहेको जब छु भनेदेखि अब मलाई मन्त्रको आवश्यकता के छ र? अनि माता भगवतीले भन्नु, बेटा त्यही मेरो दर्शन पाएको हुनाले त आज तेरो घरको अगाडि आएर त मन्त्र लि बाबु भनेर भनिरहनु भएको छ, नभएदेखि तैँले कहाँ पाउँदैस्? यसो भनेपछि रामकृष्ण परमहंसजीले गएर उहाँलाई प्रणाम गरेर मन्त्र दीक्षा लिनुभयो भन्ने कुराहरू मैले सुनेको थिएँ। यसको मतलब के भने साँचो गुरु चिन्ने आधार के हो भन्नको लागि गुरुभन्दा वैशिष्ट्य त आफूमा हुनु पर्यो, अनि साँचो हो कि फटा भन्ने थाहा हुन्छ, होइन?
हजुर।
साँचो थाहा पाउनको लागि त गुरुहरूभन्दा पनि आफू साँचो भइदिनु पर्यो नि त।
मैले विद्यार्थीको परीक्षा लिन्छु तर विद्यार्थी मेरो परीक्षा लिन्छ भनेदेखि त विद्यार्थीभन्दा म कमजोर भन्ने कुरा त सिधै सिद्ध हुन्छ। त्यसै कारणले गर्दाखेरि ख्याल गरिदिनु के पर्छ के भने साँचो गुरुको लागि भगवान्सँग प्रार्थना हो, आराधना हो। जुन बेला तपाईँमा नाम जप गर्नको लागि गुरु नै चाहिँदैन। भगवान्को आराधना गर्न, पुकारा गर्नको लागि होइन, बच्चालाई रुनको लागि ट्रेनिङ लिएर आएको हुँदैन, ऊ जन्मजात उसले स्वभाव लिएर आएको हुन्छ। त्यस्तै प्रकारले भगवान्को अगाडि बसेर रुनी, कराउने, चिच्याउने, भगवान्सँग प्रार्थना गर्ने, वाग्गदगद अधरवते यस्य चित्तम रुदत्त भिक्षणम हसति क्वचिच्च विलज्ज उद्गायति रौति नृत्यति मद्भक्तियुक्तो भुवनम पुनाति, एकादश स्कन्ध श्रीमद् भागवत भन्दछ। त्यो भाव हृदयमा प्रस्फोरण जब हुन थाल्दछ गुरु आफै आउनुहुन्छ। अथवा यो गुरु ठिक हो भनेर तपाईँको हृदयले त्यसलाई ठ्याक्क तपाईँको योग्यता अनुसारको गुरु नै भेटिन्छ। सबै खालका गुरुहरू छन् यहाँ। चोरको गुरु पनि गुरु नै हो, फटाको गुरु पनि गुरु नै हो, होइन, सबैका गुरु गुरु नै हुन्।
एकदमै।
तर चोरको गुरु मलाई काम लाग्दैन, किनकि मेरो बाटो एउटा अलग छ अनि सबैका अलग अलग बाटो छ।
हजुर।
रुचि नाम वैचित्रात ऋजुकुटीर नाना पथ जुसाम, सबैका अलग अलग छन्। त्यस कारणले गर्दा गुरुतत्वको सम्मान गर्दै, मार्गनिर्देशक गुरुतत्वको सम्मान गर्दै हामीले साँचो गुरु चयन गर्नको लागि तपाईँ यदि वास्तवमै चाहनुहुन्छ भनेदेखि लहै लहैमा होइन, साधना गर्नुहोस्, भगवान्लाई प्रार्थना गर्नुहोस्। गुरुदेव भगवान नै हो नि गुरु भनेको त, कृष्णम वन्दे जगद्गुरुम। अब त्योभन्दा जगद्गुरुलाई सोध्नु अनि त्यस पछाडि गुरु भेटिएला। जगद्गुरुसँग तपाईँको स्वच्छन्द प्रार्थना हुनु पर्यो, स्वच्छन्द आराधना हुनु पर्यो। भगवानको कृपाले स्वाभाविक रूपले हामीबाट त्यस्ता गुरुहरू जसले तपाईँलाई मुक्ति दिलाउन सक्दछन् ती गुरुहरूको दर्शन गर्न पाउन सकिन्छ र तपाईँलाई त्यो मन जान्छ। यहाँ चाहिँ गुरु बनाउने प्रथा चाहिँ कस्तो चलेको छ भने टेलिभिजनमा जो बडो चर्चामा आउँछ होइन, लाइभ जसले बढिदिन्छ अनि यसो मिठा चिल्ला कुराहरू जसले गर्छ,
हजुर। जसको फलोवर्स धेरै छ।
फलोवर्सहरू जसले बढाउँदछ होइन, अब केही एक्टिभिटी सामान्य रूपमा देखाएको त्यस्ता हुन्छन्, भित्र नलेज केही पनि हुँदैन होइन। त्यस्ता व्यक्तिहरूले चाहिँ उहाँ जगतगुरु, उहाँ फलानु गुरु, यो गुरु भनेर दीक्षा लिन जान्छन्, त्यसले काम गर्दैन, त्यसले काम पटक्कै गर्दैन। गर्ने भए यो देश रूपान्तरण भइसक्थ्यो र तिनीहरूको कल्याण भइसक्थ्यो। अनुभवमा के आउँछ भने सिधा स्टेप बाई स्टेप जाने, भगवान नाम प्रार्थना, भगवान नाम जप, भगवान नाम आराधना, यसबाट प्राप्त भएको जुन गुरु हुन्छ त्यो गुरुद्वारा यो जीवनबाट मुक्ति मिल्दछ अथवा यो जीवनमा शान्ति मिल्दछ, दुःखबाट छुटकारा मिल्दछ। त्यो हुनाले साँचो गुरु भनेको झुटो नै हुँदैन। गुरु सत्य तत्त्व नै, गुरु साक्षात परब्रह्म भनेर एकातिर भन्ने अनि गुरु चाहिँ साँचो र झुटो भनेर यो कसै कसैले भन्छ नि माया चोखो र जुठो, कि चोखो माया भने चाहिँ जुठो माया हुन्छ। त्यो चोखो माया भएपछि जुठो माया के त फेरि? त्यो अपोजिटमा त जानु पर्यो नि। त्यो हुनाले माया चोखो र जुठो भन्ने नि माया माया नै हो, त्यसको कुनै परिभाषा नै छैन। प्रेम प्रेम नै हो, त्यसको कुनै परिभाषा नै छैन होइन।
हजुर।
त्यो त अनुभव गर्ने चिज हो। गुलियो भनेर मैले भने अब अङ्ग्रेजहरूले, अमेरिकनहरूले स्विट भन्लान् त्यसलाई होइन, शब्दका फरक होलान्, तर गुलियो स्विट भने पनि गुलियो भने पनि अनुभवमा के आएको छ त्यो महत्त्वपूर्ण कुरा हुन्छ।
गुलियो नै हो। गुरु पाउनको लागि हामीले सच्चा हृदयले भगवानलाई पुकार्नु पर्यो, प्रार्थना गर्नु पर्यो।
प्रार्थना गर्नुपर्छ। जगद्गुरु परमात्मालाई प्रार्थना गरेपछि जगद्गुरुको अर्को सेकेन्डरी पर्सन जो हुन्छ, दोस्रो पर्सन हुन्छ गुरु, उहाँले पठाइदिनुहुन्छ। जगद्गुरुसँग भेट्न गर्नको लागि पनि गुरु चाहियो।
हजुर।
रामजी पाउनको लागि हो त आज्ञा पनि वैसारे, रामजीलाई पाउनको लागि हनुमानजीको अनुमति चाहिएको जस्तै गरेर।
हजुर।
त्यस कारणले गर्दा गुरुको लागि चाहिँ भगवान नामको आराधना नै हो।
अब अलिकति हजुरको व्यक्तिगत जीवनतर्फ पनि जान चाहे, हजुरले यो क्षेत्रमा लाग्नु भएको कति समय भयो धार्मिक क्षेत्रमा?
जन्मिँदै हो। म सनातन धर्मावलम्बी हो। आमा बाउले जुन दिन नेपालमा जन्माइदियो त्यही दिनदेखि हो।
कति वर्षदेखि कथा गर्दै हुनुहुन्छ?
कथाको क्षेत्र भनेको अब भयो, म 18 वर्षको उमेरबाट नै मैले सुरु गरियो। त्यो पनि त्यहाँ वृन्दावनमै हुँदाखेरि उहाँहरूले जा बाबु त कथा तैँले सुनाउनुपर्छ भन्नुभयो। अब त्यस्तै त्यस्तै गर्दा त्यो पूर्वजन्मको प्रारब्ध थियो होला, यतातिर प्रवेश गरियो। धेरै कार्यक्रमहरू गरियो पनि, गरिँदैछ पनि, आराम पनि गरिँदैछ, यस्तै हो।
विगत धेरै समयदेखि हजुरले कथा प्रवचन गराउँदै आउनुभएको छ। हजुरको कथा प्रवचन सुनेर केही त्यस्तो घटनाहरू छन् जसले अत्यन्तै प्रभावित पारेको छ?
प्रभावित जो हुन्छ त्यसलाई थाहा हुन्छ, त्यो म कसरी भन्न सक्छु होइन। मैले कथा गरेर कसलाई कति प्रभावित भयो भएन भन्ने कुरा त उसको पात्रतामा भर पर्ने कुरा हो। यो कुनै मैले जादु मन्त्र तन्त्र टोनामोना गरेर मैले गर्दा हिप्नोटाइज गरेँ उसलाई भकभकी लडाइदिएँ भन्ने खालको त यस्तो त कथामा त हुँदैन।
हजुर।
तर जे होस्, भगवानको कथा जहाँ जहाँ पनि मैले गरेको छु त्यहाँ व्यक्तिहरूमा चाहिँ एउटा संस्कार चाहिँ अवश्य दिएको छु। भेटेपछि नारायण भन्ने चाहिँ यति चाहिँ दिन सकेको छु, अरू कुरा भनेको त मतलब हुन्थेन।
हजुरलाई एकदमै सम्झिन मन लागेको त्यस्तो कथा काहीँ छ जहाँ चाहिँ हजुरलाई एकदमै मलाई राम्रो लाग्यो, हृदय नै खुसी भयो भन्ने काहीँ सम्झिन लायक त्यस्तो केही छ?
सम्झिन नालायक कुनै नै छैन। सम्झिन लायकको कुराको त छोडिदिउँ, भगवानको गुणानुवाद गर्दाखेरि सम्झिन नालायक भन्ने त कहाँ हुनसक्छ र होइन।
एकदमै त्यो पनि हो।
अब कहिलेकाहीँ चाहिँ बरु तपाईँले सोध्नु भयो भए तपाईँले पैसा कहाँ धेरै उठाउनु भयो, मान्छे कहाँ धेरै भए भने भएदेखि चाहिँ यो कुरा सायद अलिकति सम्झेर भन्न सक्थ्यौँ होला होइन। तर भगवानको कथा चाहिँ भगवानको कथा नै नसम्झे त अनि म कथावाचक कसरी हुन सक्छु?
एकदमै।
यस कारणले गर्दा सम्झिन अयोग्य त कुनै चिजै छैन।
प्रत्येक कथा अविस्मरणीय छन्।
भगवानको कथाको महिमा हो यो। मैले कथा भने होइन, त्यो हृदयमा रहेको परमात्माले नै बोलेको हो, म बोल्नेवालाको हुनु छु, कुरो त्यही हो।
अहिलेको समयमा धेरै जति यस्तो नेपाल त एउटा यस्तो भूमि हो, हजुर सबैजनाले भन्नुहुन्छ धर्मको भूमि, देवभूमि भनिन्छ। यस्तो भूमिमा जन्म लिएर पनि हामी खुसी छैनौँ, यसको कारण चाहिँ के हो गुरुदेव?
कहिलेकाहीँ आकाशमा ग्रहण लाग्छ कि त्यही भएको हो। त्यसलाई मैले छोटोमा भन्नुपर्दा यति हो। कहिलेकाहीँ आकाशमा ग्रहण लाग्छ, ग्रहण लाग्ने बित्तिकै हामी कस्तो ग्रहण लागेको ठाउँमा बसेछौँ भनेर गुनासो गरे जस्तै हो। अरूले भएन भनेर भन्दा म के गरिरहेको छु भन्ने कुरा हो। अरूले यो गर्यो गरेन त्योसँग तात्पर्य होइन क्या। मैले चाहिँ त्यो संरक्षणको लागि, सम्वर्धनको लागि र त्यसको मैले पालना गरेको छु कि छैन भन्ने कुरा चाहिँ आफूले विचार गर्नुपर्दछ। स्वम स्वम चरित्रम शिक्षेरन मा पृथिव्याम सर्वमानवा भनेका छन्। आफ्नो चरित्रद्वारा नै अरूलाई शिक्षा दिने हो, दिने पनि होइन। चरित्र आफूले पालन गरेपछि अरूले आफै शिक्षा लिइहाल्छ नि। बत्ती बालेपछि उज्यालो हुनुपर्छ भन्नै पर्दैन, आफै हुन्छ।
एकदम।
त्यो हुनाले यसको लागि चाहिँ केही प्रयास हामीले अलिअलि गर्नुपर्दछ, सिकाउनु पर्दछ केही केही कुराहरू, नभएदेखि स्वाभाविक रूपले चल्ने प्रक्रिया हो।
खुसी हुनको लागि हामीले के गर्नु पर्यो?
दुखी हुने काम गर्नु भएन। दुखी जुन कुराले हुन्छ त्यो कुरा गर्नु भएन, अरूको मन दुखाउनु भएन। अरूको मन नदुखाएपछि आफ्नो मन पनि खुसी हुन्छ।
साधना गर्नुपर्छ भनेर हजुरले पनि भन्नुभयो, धेरैजना गुरुदेवहरूले पनि भन्नुहुन्छ। साधना गर्नको लागि के गर्नुपर्छ?
पहिला त दृढ सङ्कल्प हुनु पर्यो, म गर्छु भन्ने भावना हुनु पर्यो। त्यस पछाडि आफैबाट सुरु गर्न सकिन्छ। साधनाको लागि के को साधना गर्ने हो? स्वार्थपूर्ति गर्नको लागि साधना गर्ने हो कि परमार्थपूर्तिको लागि साधना गर्ने हो? त्यो चाहिँ आफूले डिसिजन गर्नुपर्छ, आफूले निर्णय गर्नुपर्दछ। साधना धेरै प्रकारका साधनाहरू हुन्छन्। भगवान नाम साधनाको लागि कुनै प्रयास गर्नु पर्दैन, भगवानको नाम पवित्र जप गर्दा पुग्छ।
भगवानको नाम जप गर्नु पर्यो। भगवान भन्दा पनि भगवानको नाम त्यति शक्तिशाली हुन्छ भनिन्छ नि।
भगवान देखिँदैन, अब नाम चाहिँ जप्न सकिन्छ।
हजुरले युवा पुस्तालाई के सुझाव दिन चाहनुहुन्छ?
युवा पुस्तालाई मात्रै होइन, म भेदभाव गरेर कुरा गर्दिनँ। यो मनुष्य जो जो संसारमा जन्मिन्छन् ती सबैको लागि आफ्नो स्वधर्मलाई पालन गर्नुहोस्। धर्मको पालना गर्यो भने धर्मले पनि हामीलाई पाल्ने काम गर्दछ। धर्मको रक्षा गर्यौँ भने धर्मले हामीलाई रक्षा गर्दछ।
धर्मले पनि हामीलाई रक्षा गर्छ।
त्यस कारणले गर्दाखेरि मेरो धर्म के हो, मेरो कुल धर्म के हो, पारिवारिक धर्म के हो, सामाजिक धर्म के हो, यी गुरुहरूसँग सत्सङ्ग थिने। अहिले भागवत कथाहरू हुन्छन्। अब अहिले त पैसा उठाउनुको लागि नै अधिकतम कार्यक्रम हुन लागे, नभएदेखि यो के हो भनेदेखि यो ट्रेनिङ सेन्टर हो।
हजुर।
यो मनुष्यले कसरी व्यवहार गर्ने भनेर भगवान् श्रीकृष्णले 16,108, अहिले दुईवटा विवाह गर्यो, तिनवटा विवाह गर्यो भने पनि मरिहत्ते पर्छ, एक्लैको लागि पनि मरिहत्ते परेको अवस्थामा बाबा मैले 16,108लाई ब्यालेन्स बनाउनेवालाको चेलो हो होइन, त्यो बुझ्नु पऱ्यो।
हजुर।
त्यसरी एकजनालाई ब्यालेन्समा राख्नको लागि मुस्किल पर्छ।
हजुर।
अहिले डिभोर्स त वर्षेनी 35,000 हाराहारी चलिरहेछ भन्ने सुनेको छु। अब 35 नभए पनि अलिअलि घटबड होला। डिभोर्स भइरहेछ, एउटालाई थेग्न सकिरहेको छैन अथवा एउटीलाई थेग्न सकिरहेको छैन। त्यो हुनाले यस्तोको चेलो बन्नु पर्यो। 16,108वटालाई, 8वटी श्रीमतीलाई थेगेर अलग ब्यालेन्समा राखेर संसारमा अधर्म गर्नेवाला व्यक्तिहरूलाई दमन गरेर नष्ट गरेर युद्धको रणभूमिमा पनि कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन भनेर उपदेश दिन सक्ने, त्यतिले पनि थेग्न नसकेको अर्जुनलाई चाहिँ टेन्सन नलिई सर्वधर्मान परित्यज्य मामेकम शरणं व्रज अहं त्वा सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुच। चिन्ता नगर, मेरो शरणमा आइज, सिद्धि कुरा मा शुच भन्न सक्ने हैसियत बन्ने त्यस्ताको चेलो बनियो भने त्यही गुण सर्दछ, होइन? अब त्यस्तोको चेलो नबनेर साना साना कुरामा चित्त दुखाउनेको चेलो बनियो भने त्यही दुःख हुन्छ। त्यो हुनाले युवा पुस्ता होइन, आबाल वृद्ध होस्, जोसुकै होस्, सबैले नै ईश्वरको स्मरण गर्ने किन त भने उसको गुण आओस् भनेर गर्ने हो, नभए किन गर्नु पर्ने भने। अरू कतिपय भन्ने गर्दछन्, शास्त्रमा लेखा छ मोक्षको लागि, मोक्षको लागि। मोक्ष भन्ने चिज नयाँ हुँदैन कि, मोक्ष भन्ने चिज नयाँ हुँदैन। यो सारा जगत नै भगवान्को पेटमा छ। तपाईँ मरेर मोक्ष भएर कतातिर जाने? भगवान्को नाका जाने कि टुप्पीमा जाने?
हजुर।
त्यो हुनाले मोक्ष भन्ने कुरा चाहिँ हामी लोभी मान्छे हौँ, हामी जन्मजातै लोभी छौँ, केही न केहीको लोभ लागिरहेको हुन्छ। अनि मोक्ष पाउने भन्ने लोभैले भए पनि कमसेकम आफूलाई क्लियर त गर्छ नि, क्लियर गर्छ, क्लिन गर्छ।
भगवान नाम उच्चारण गर्छौँ।
क्लियर र क्लिन भयो भने त सकिएको नि त। त्यो हुनाले त बुद्ध भगवान्ले ईश्वर परमेश्वरको कुरा नगरिकन पञ्चशीलको उपदेश दिनुभयो, होइन? चोरी नगर्नु, झुटो नबोल्नु, व्यभिचार नगर्नु, यति आचरण बाहिरी आचरण मात्रै गरियो भने पनि त त्यही बाटो हिँड्ने त हो नि, होइन? भाँडो चोखो त हामी भान्सामै लैजान्छौँ नि, जुठोलाई मात्रै मान्ने ठाउँ पुर्याउँछौँ नि त। त्यही हुनाले यी सबै लोभ प्रकृति जस्तो प्रकृतिका व्यक्ति छन् त्यसलाई नै हो। वास्तवमा यो संसार अध्यास हो। अध्यास भएको कारणले गर्दाखेरि ब्रह्मभन्दा अतिरिक्त कुनै वस्तुको सत्ता नै छैन। जति चर्चा हुन्छन् यी अध्यासात्मक चर्चा हुन्, यी सबै अलग अलग विषयवस्तु छन्, कस्तो पात्रता हो त्यही अनुसारको व्याख्या हुन्छ।
गुरुदेव, हजुरले 25-30 वर्षसम्म भागवतको कथाको यात्राबाट सिकेको मुख्य पाठ के हो?
मैले भागवतको कथा श्रीमद् भगवद् गीताबाट, मेरो गुरु नै वास्तवमा नै श्रीमद् भगवद् गीता, श्रीमद् भागवत, भगवान् श्रीकृष्ण यही नै हो। मलाई दीक्षा दिने, शिक्षा दिने गुरुहरूको प्रति त मेरो सम्मान छ र आज म जे बोलिरहेको छु मलाई भागवतले नै सिकाएको हो र जे गरिरहेको छु मलाई गीताले नै सिकाएको हो। त्यो हुनाले मलाई मुख्य पाठ नै मेरो जिन्दगी नै यही हो। त्यो हुनाले मेरो जिन्दगी नै एक प्रकारले पाठ हो। अन्याय देख्न सक्दिनँ, अन्याय विरुद्ध बस्नै सक्दै सक्दिनँ। त्यसमा पनि विशेष गरेर धार्मिक क्षेत्रमा जब कसैले प्रश्न खडा गर्दछ अनि त्यस पछाडि चाहिँ मलाई त्यो सहन नै नहुने, मलाई चाहिँ भागवतले नै सिकाएको अधर्मको प्रति भगवान् कृष्ण जसरी खनिनुभयो, जसरी सन्त महात्माहरू भागवतका क्यारेक्टरहरू पात्रहरू जो जो खनिनु भएको छ हो त्यो सबै पाठ चाहिँ मेरो दिमागमा सेट छ। मैले सिकेको पाठ यही हो, अधर्म नगर्नु, अधर्म गर्ने व्यक्तिहरूको प्रति समर्थन नगर्नु, स्पष्ट बोल्नु, सिधा कुरा गर्नु भन्ने मैले सिकेको त्यही हो।
हजुरले जस्तै अन्य गुरुदेवहरूले पनि यो गर्न जरुरी पनि छ अहिलेको समयमा।
उहाँहरूको विचार हो यस्तो हुन्छ, अब पानीको थोपा हो साँपको मुखमा परे विष हुन्छ, अब त्यही सिपीमा पर्यो भनेदेखि त्यो चाँदी बनेर प्रकट हुन्छ, होइन? जहाँ पर्यो पानी, अब पानीको थोपो फोहोरमा पर्यो भने नाली बनेर बग्छ। त्यो हुनाले उहाँहरूको पात्रता अनुसार हो। त्यसको मतलब यो होइन कि उहाँ सबै अयोग्य हुनुहुन्छ भन्ने होइन, तर सिक्नुपर्ने चाहिँ त्यो नै हो। मलाई त्यो प्रति एकदम श्रद्धा नै छ।
आजको समयमा धर्म परिवर्तन भइराखेका छन्, यसको मुख्य कारण के हुन सक्छ?
दुईटा कारण हो, एउटा चाहिँ गरिबी, अशिक्षा, बेरोजगारी हो, अर्को कानुनको कमजोरी हो। यसैको फाइदा चाहिँ अरूले उठाइरहेका हुन्। मुख्य कारण चाहिँ यही नै हो, अरू केही देख्दिनँ म चाहिँ। अरू जति पनि कुराहरू उठाइएका छन्, उठेका छन्, ती उठाइएका हुन्, जबरजस्ती उठाइएका हुन्। एउटा कानुनले के गर्यो भनेदेखि सबैलाई समानताको नाममा जसलाई मनलाई त्यसलाई पनि छिराइदियो। यसले छिराउँदाखेरि आफ्नो मौलिकता सिद्धिन्छ कि सिद्धिँदैन भन्ने कुराको त्यो कानुन विज्ञहरूले जानेनन्। नजानुको कारण उनीहरूलाई त्यो संस्कार थिएन, एउटा त्यो कारण हो। तैपनि हिन्दू जागरण नेपालले एउटा प्रयास नगरेको होइन, धर्म परिवर्तनको विषयमा कानुन बनेको खास थिएन। त्योलाई 72 साल पछाडि लगभग मेरो विचार 74तिर हो कि जस्तो लागेको छ, केपी ओलीकै सरकारमा चाहिँ बाइबल स्कुल स्कुलमा पढाउनेहरूलाई त्यो प्रतिबन्ध लगाउने काम भयो, तिनीहरूलाई लगेर जेल हाल्ने काम पनि भयो। कतिपय वितरण गर्नेहरूलाई विदेशीहरूलाई यहाँबाट लखट्ने पनि काम भयो, उनीहरूलाई देश निकाला पनि गरियो।
होइन। त्यो हुनाले कानुनमा पनि धर्म सम्बन्धी कसुर यो पनि बन्यो, कानुन पनि एउटा निर्माण भयो।
त्योभन्दा अगाडि थिएन।
सामान्य कार्यान्वयन पक्ष त अहिले पनि खासै छैन, तर अहिले आवाज उठाउनुको लागि चाहिँ अलिक सजिलो चाहिँ भएको छ।
र अन्य पनि अब धर्म सम्बन्धी कानुनहरू बन्न जरुरी पनि छ जस्तो लाग्दैन हजुरलाई?
धर्म सम्बन्धी कानुन यस्तो हो, कानुन भएको कानुनलाई नै पालना गर्दा भइहाल्यो नि भने। जस्तो धर्मनिरपेक्षको परिभाषा के छ, सनातनदेखि चलेर आएको धर्म संस्कार र संस्कृतिको संरक्षण गर्नु नै धर्मनिरपेक्षता हो भनेपछि उनीहरूको परिभाषा अनुसारको त्यो संरक्षण भएको छ त छैन नि त। कार्यान्वयन पक्ष नभइकन नियम मात्रै बनाएर त केही अर्थ हुँदैन। त्यो हुनाले यो एउटा पक्ष हो। अर्को कुरा गाउँ गाउँमा चाहिँ आइएनजिओ र एनजिओको नाममा चाहिँ प्रलोभन बढी बढाइयो, प्रलोभन बढाइयो, मान्छेलाई अक्रिय बनाइयो, निष्क्रिय बनाइयो, मागी खाने बनाइयो। अरू त छोडिदिउँ न, नेपालका व्यक्तिहरूले टोयलेट गएर हात धुन पनि आउँदैन भनेर रेडियोमा प्रचार गरियो। खुल्ला दिशामुक्त क्षेत्र भनेर यानि नेपालीहरू जहाँ भेट त्यहीँ दिशा गर्दा रहेछन् भनेर दुष्प्रचार गरियो। त्यसलाई सरकारले प्रमोट गर्दछ पैसाको लोभमा केही व्यक्तिहरूले। त्यो हुनाले यी सबै धर्म परिवर्तनका एक एकवटा अङ्गहरू हुन्। त्यसकारण कानुन र कानुनको कमजोरी, अर्को व्यापारिक पक्षमा प्रलोभन, गरिबी, अशिक्षा, बेरोजगारी, चेतनाको कमी हो।
हिन्दू जागरण नेपाल हजुरको संस्थाले अहिले वैदिक सनातन धर्मको लागि के के गर्दैछ त?
हिन्दू जागरण नेपाल नै धर्मको लागि गर्दैछ। अब वैदिक सनातन धर्मको लागि मात्रै होइन, हामीले त संस्थाको उद्देश्य नै प्रस्तावनामा नै बाकायदा उल्लेख छ, धर्म परिवर्तन विरुद्धको इस्युमा सेवा गर्ने भनेर हिन्दू जागरण नेपालको विधानमै उल्लेख छ। त्यो हुनाले हामी त्यो गरि नै रहेछौँ। हामीले गर्न केही पनि खास बाँकी राखेको छैनौँ। आपत परेका व्यक्तिहरूलाई सहयोग पनि गरेका छौँ। अब धर्म परिवर्तन सम्बन्धी इस्युहरू कहीँ उठेको छ भने त्यहाँ गएर ठ्याक्क उभिएर बोल्ने पनि गरेका छौँ। र अहिले मैले सामान्य रूपमा सबैले बुझ्ने भाषा भन्नुपर्दा हिजोसम्म धर्म परिवर्तन विरुद्धमा गाउँमा कोही पनि खास नबोलिरहेको अवस्थामा अहिले गाउँ गाउँमा स्वाभाविक रूपले धर्म परिवर्तन हुनु हुँदैन भनेर जुन आवाज उठिरहेको छ त्यसको श्रेय हिन्दू जागरणलाई नै जान्छ। अन्य व्यक्तिहरूले पनि केही फर्मेटमा सहयोग गर्नुभएको छ, नगरे भन्न मिल्दैन, उहाँहरूले पनि बल नदिएको भए हुँदैन थियो। तर धर्म परिवर्तनको इस्युमा चाहिँ कडा तरिकाले प्रहार जुन हिन्दू जागरणले गर्दै गयो, टेलिभिजनको कार्यक्रमदेखि फिल्डका कार्यक्रमहरू, त्यसले गर्दा एउटा जागृति चाहिँ आएको छ। त्यसको विरुद्धमा मान्छेहरू उठेका छन्।
धर्म परिवर्तन रोक्न कानुन बलियो हुनुपर्छ कि चेतना हुनुपर्छ?
सबै कुरा चेतनाले हुने भए कानुन किन बनाउनु पर्यो होइन? सरकारले कानुनै नबनाएर चेतना मात्रै फैलाए पुगिहाल्थ्यो होइन? अनि दुइटै चाहिन्छ, दुइटै चाहिन्छ।
दुइटै दुइटै हुन जरुरी छ।
ज्ञान र कर्म दुइटै हुनुपर्दछ। चेतना ज्ञान हो, कानुन कर्म हो।
तपाईँको विचारमा हजुर बारम्बार विवादमा आउनुको पछाडिको कारण के हो?
के विषयमा विवाद?
हजुरका धेरै अभिव्यक्तिहरू यस्ता छन् जसको कारणले गर्दा विवाद आइराखेको छ भनिन्छ नि हजुरको सामाजिक सञ्जालहरू विभिन्न।
विवाद आएको होइन, त्यसलाई विवाद आएको भन्न मिल्दैन। विवाद भनेको चाहिँ मैले नचाहिने कुरो गरेँ भनेदेखि त्यसलाई चाहिँ विवाद भन्न सकिएला होइन। नचाहिने कुरोलाई ठिक हो भनेर सिद्ध गर्न खोज्दा विवाद भन्न सकिएला, तर मेरो नचाहिने कुरो होइन। म जे बोल्छु बोल्दिनँ, सकियो कुरा, त्यो पछाडि हट्ने कामै छैन। मैले जहाँसम्म लाग्दैछ मैले अहिलेसम्म सामाजिक सञ्जालमा पोस्ट गरेर हतपति मेटाउँदै मेटाउँदैन। त्यसलाई मैले पहिला विचार गरेरै बोल्छु, विचार गरेर दिएपछि दियो दियो सिद्धियो कुरा। अब छोरो मान्छेले बोलेको बोली चाहिँ फर्किनु पऱ्यो भने के औचित्य रह्यो र? त्यो पनि म धार्मिक क्षेत्रमा लागेका व्यक्ति, धार्मिक कुराहरूको नेतृत्व गरेर हिँडेको व्यक्तिले नै अनि बोलेको कुरा फेर्न थाल्छ भनेदेखि त अरूको के अस्तित्व, अरूको के अर्थ रह्यो र होइन? त्यो हुनाले मैले भन्न खोजेको नै विवादमा तानेको होइन, बरु मेरा कुराहरू चाहिँ कतिपय कुराहरूलाई चाहिँ कतिपय व्यक्तिहरूलाई मन पर्दैन। मन नपरेपछि उनीहरू पछाडि चिच्याउने मात्रै हुन्, छातीमा रौँ र दम छैन कि अगाडि आएर फेस गरून् भनेर। मैले सुरुमा पनि भने चुनौती पनि दिन्छु, धर्मशास्त्रीय मान मर्यादालाई हनन गर्नेवाला जोसुकै होस्, टिम लिएर आयो हुन्छ, टिम लिएर आयो हुन्छ, सनातनलाई बिगार्न खालका व्यक्तिहरू जोसुकै हुन्। म त यो कानुन सम्बन्धी व्यक्ति हुन् चाहे जसै, कानुनले धर्मलाई सिकाउने होइन। त्यो हुनाले कानुन विज्ञहरूले पनि धेरै फुर्ती लगाएर धर्मको विषयमा टिका टिप्पणी नगर्दै राम्रो हुन्छ। धर्मभन्दा अगाडि कानुन बन्यो होइन, धर्म पहिलादेखि नै थियो, कानुन पछाडि बनाएका हुन्।
धर्म नै कानुन हो भनौँ न।
एक प्रकारले भनौँ, तर कानुन कर्म प्रधान हुन्छ, धर्म, कर्म र भाव दुइटै प्रधान हुन्छ। कानुनमा भाव हुँदैन। चोरले चोर्यो चोर्यो, ठुस्दै लगाएर जेलमा सिद्धि कुरो। त्यहाँ भाव हुँदैन कि यो कुन सिचुएसनमा गर्यो भन्ने खालको कुराहरूको त्यो विश्लेषण त्यहाँ हुन पाउँदैन। त्यो हुनाले कानुनमा कर्म प्रधान हुन्छ, धर्ममा भाव पनि प्रधान हुन्छ। धर्म ईश्वर पनि हो, धर्म धर्म पनि हो, धर्म कर्म पनि हो।
हजुर स्पष्ट बोल्ने भएका कारणले गर्दा नै हजुरका कुराहरू विवादित बनाउँछन् भन्ने लाग्छ कि के लाग्छ हजुरलाई?
अनि विवादित बनाए पनि केही हुँदैन, कमसेकम उनीहरूले काम त पाइरहेछन् नि त, त्यो त काम पाइरहेछन्, ठिकै छ। उनीहरूले विवादित अलिअलि नबनाइदिए, अलिअलि चर्चामा नल्याइदिए त्यो कुरा त पुग्दै पुग्दैन नि। तर उनीहरूको काम पछाडिबाट मात्रै कुरा काट्ने हुन्। म त सञ्जालमा पनि, सामाजिक सञ्जालमा पनि म त्यस्तो कतिपयले मलाई भन्नुहुन्छ तपाईँ जवाब दिएर बस्नुहुन्छ, तपाईँ जवाब नदिनु भन्छ। मलाई जवाब नदिइकन त चित्तै बुझ्दैन। त्यो यसो हेरे गडबड गराएछ भने त म त सिधै मेसेन्जरमा गएर त्यसलाई घन्टी बजाएर आइज त खुरुक्क आइज चाबेल मित्र पार्कमा अफिस आइज तँसँग कुरा गर्छु, म त सिधै भनिदिने हो। जोसुकै होस्, त्यो कथावाचक होस्, चाहे बेचक होस्, चाहे कर्मकाण्डी होस्, जोसुकै होस्, म त भन्न बाँकी त राख्दै राख्दिनँ। एकचोटि बाबुराम भट्टराईजीले हिन्दू के अरे नेपालीहरू कर्मकाण्ड गर्ने ब्राह्मणहरूलाई टपरे भने, जबकि म कर्मकाण्ड गर्दिनँ, जान्दिनँ होइन, मैले गर्दिनँ होइन, मलाई त्यो प्रवृत्ति दिएन ईश्वरले। अनि भनिसकेपछि हामी पत्र लिएर सिधै उसै उनैको कार्यालयमा पुग्यो, के हो तपाईँहरू हिन्दू विरोधी हो भनेर भन्नु पऱ्यो। नभए कर्मकाण्ड गरेर हिँडेका ब्राह्मणलाई टपरे भने तिनका हजुरबाउको केही खाइदिएछ कि हामीले, केही गरिदिएछ कि? दम भए तिमीले प्रचार गर आफ्ना चेलाहरूलाई सुनको थालमा दान गर्नु भनेर दिने बेला टपरीमा, अनि टपरे भनेर भन्ने, टपरी त त्यो टपरे त तिम्रो हो, सिधा मलाई त त्यस्तो डर लाग्दैन। ए किनभने कसैले यजमानको सरलताको लागि उसले टपरीमा दिए पनि हुन्छ भने, पातैमा दिए पनि भगवान्ले भन्नुभएको छ पत्रम पुष्पम फलम तोयम, पातैमा दिए पनि म खुसी छु यदि श्रद्धा छ भने। त्यो भावलाई लिएर पो यजमानको भाव र श्रद्धालाई लिएर टपरीमा भए पनि यजमानको कर्म पनि भयो, खर्च पनि बढी भएन भने। नभए अहिले ब्राह्मणहरूले चाहिँ होइन सुनको थाल नभइकन त दानै गर्दिन, दानै लिने हुँदैन भनेर भन्न थालियो भने बाउको श्राद्ध त हुन भोलिदेखि बन्द हो।
एकदमै।
त्यही हुनाले त्यति नै मर्यादामा बस्नुपर्छ जतिले काम चल्छ। मर्यादा हनन गर्ने कसैको हक र अधिकार छैन।
शुक्र अन्ध र यो बृहस्पति अन्धका बारेमा चाहिँ के भन्न चाहनुहुन्छ हजुर?
पात्रमा लेखा छँदैछ अस्त र उदय, अस्त भए बेला नगर्नु, अस्त नभए बेलामा सत्कर्म गर्नु, त्यसमा पनि काम्य कर्म गर्नु हुँदैन। नित्य
नित्य कर्म गर्न मिल्छ,
र नैमित्तिकहरू प्राय गरिन्छ, नित्य र नैमित्तिक गरिन्छ। नैमित्तिक भनेको चाहिँ अब जस्तो दसैँ आयो, तिहार आयो, शुक्रै अस्त भए पनि केही फरक पर्दैन, गर्दा हुन्छ।
कामना राखेर गर्ने कुराहरू चाहिँ गर्न मिलेन।
त्यसलाई यसरी बुझौँ, कस्तो भनेदेखि जुन काम चाहिँ पर सार्न मिल्छ, जस्तो भागवत सप्ताह लाउन भनेर खोजियो भने भागवत सप्ताह त्यसलाई अगाडि सार्न पनि मिल्छ, पछाडि सार्न पनि मिल्छ। सत्यनारायणको पूजा भयो, यस्ता कर्महरू सार्न मिल्छ। जुन कार्य सार्न मिल्छ त्यो कार्य गर्नु हुँदैन। जुन कार्य सार्नै मिल्दैन, मेरो बुवाको भोलि तिथि हो अनि त्यो सार्न मिल्दैन, अब शुक्र अस्त भयो अन्त गुरु अस्त भनेर हुँदैन नि त। तिथि तिथि भयो, सोह्र श्राद्ध सोह्र श्राद्ध भयो। त्यो हुनाले अनन्य गतिक र अन्य गतिक दुईटा हुन्छ। यो अन्य गतिक र अनन्य गतिक दुईटा कर्महरूमा अनन्य गतिक जुन कर्म हुन्छ त्यो मिल्छ, अन्य गति मिल्दैन। त्यही हो कुरा।
हजुर आफैले पनि घर घर गीता अभियान चलाउनु भयो, फेरि यो रामपालको गीता पुस्तकको पनि विरोध गर्नुहुन्छ, किन?
रामपालको गीता भन्ने हुन्छ काहीँ? रामपालले गाएको गीत हो र त्यो? होइन नि त। तर रामपालको गीता होइन लेखा छ, थाहा छ त्यो मलाई, तपाईँले भन्न खोज्नु भएको कुरा मैले बुझेँ।
रामपाल भनेर लेख्नु भएको छ नि गीता।
श्रीमद् भगवद् गीता एक घर एक गीता भन्ने अभियानलाई हिन्दू जागरणले नै सुरु गरेको हो। सुरु गरेपछि केही समय सुरु भयो, अब स्रोतको अभाव भयो, गर्न सकिएन। अहिले अभिषेक भाइले यसलाई वितरण गरिरहनु भएको छ, उहाँले आफ्नो तरिकाले गरिरहनु भएको छ, धेरैलाई वितरण गर्नुभएको छ। उहाँ हिन्दू जागरणसँग निकट हुनुहुन्छ होइन, त्यो राम्रो कुरा हो। तर रामपाल द्वारा प्रकाशित भएको जुन गीता हो त्यो गीतामा गीता नै छैन। त्यो गीता भनेर चाहिँ उसलाई मन लाग्यो मन लाग्यो श्लोक राखेर उसले छपाएको छ, काटेको छ उसले। पहिलो अध्याय काटेको छ, दोस्रो अध्यायको केही अंशहरू काटेको छ, तेस्रो अध्याय काटेको छ, अनि त्यसलाई नै गीता भनेर वितरण गर्दछ। र ब्रह्मा विष्णु महेश्वरलाई पुज्नु हुँदैन भन्छ होइन, हाम्रा सनातनी परम्पराको कुरा मान्नु हुँदैन भन्छ। अनि त्यस्ताले चाहिँ अनि गीताको वितरण गरिदिएको देख्दाखेरि अनि हामीले चाहिँ कहाँ जायज मान्न सकिन्छ। मैले तर हामीले त रामपालवालाहरूलाई चुनौती दिइसकेका छौँ, अहिले पनि दिन्छु, भोलि पनि दिन्छु, हिजो पनि दिएकै थिएँ, टिम लिएर आयो हुन्छ शास्त्रार्थ गर्न, दुई चारचोटि मसँग बसिसके शास्त्रार्थ गर्नमा छन्। यिनीहरू त यिनीहरूका पुरा जत्था नै म एक्लै काफी छु कि यस विषयमा त हिन्दू जागरण नेपालमा एक्लै काफी छु। गुरुहरू पनि हुनुहुन्छ, नभएको होइन, तर यिनीहरूले गलत तरिकाको वितरण गरे हुनाले हामीले त्यसको
अहिले पनि चोक चोकमा, ठाउँ ठाउँमा, प्रत्येक ठाउँमा वितरण भइराखेको छ। विभिन्न अनलाइन प्लेटफर्ममा पनि फ्री डेलिभरी हुन्छ
यो कम हुँदै जान्छ, यो कम हुँदै जान्छ, टेन्सन नलिनु, यो कम हुँदै जान्छ। यस विषयमा हामीले काम गरिरहेछौँ।
गरिराख्नु भएको छ हजुरको संस्थाले र हजुर व्यक्तिगत।
अरू साथीहरू पनि हुनुहुन्छ, म मात्रै होइन, किनभने म मात्रै संस्थाले मात्रै होइन, संस्थाबाट पनि बाहिरका अरू साथीहरू पनि हुनुहुन्छ। यो कार्य भनेको सामूहिक कार्य हो, सबैले मिलेर गर्दै हुनुहुन्छ। यो गलत कार्य हो, यो मात्रै होइन, रामपालको मात्रै होइन, अरू पनि समूह छन्, मैले अहिले नाम लिइनँ। उनीहरूले अब गीता भगवान् श्रीकृष्णले उपदेश दिएको होइन, अरूले नै दिएको हुन् भनेर पनि फलाकेर हिँड्नेवालाका टिमहरू पनि यतैतिर छन्। त्यो भएर त्यस्ताको पनि बिस्तारै पर्दाफास हुँदै जान्छ।
हाम्रो शास्त्र कुन हो, हाम्रो असली गीता कुन हो, हामीले पनि चिन्न जरुरी छ। यस्ता पुस्तकहरू हाम्रो घरमा आएका छन्, हामी आफैले पनि देखेका छौँ भने यसको विरोध हर कोहीले गर्न जरुरी छ, होइन त?
हजुर, होइन, किताब लिने अनि खोलामा बगाइदिने, नभए केलाको थम्मा मुनि गाडिदिने, सेलाइदिने, सकिगयो।
म के सोध्न चाहन्छु भने अहिलेको युवा पुस्तामा धर्मप्रतिको आस्था घट्दै गएको हो, के लाग्छ हजुरलाई?
होइन, धर्मप्रतिको आस्था घट्दैन, कहिल्यै घट्दैन। धर्मप्रतिको आस्था घट्दैन। व्यक्तिहरूलाई अहिले धार्मिक क्रियाकलापका स्वरूप परिवर्तन होलान्, आस्था घट्दैन। किनकि अहिले व्यक्तिहरू युवाहरूमा पनि हामी देख्दछौँ, बालकदेखि नै त्यो संस्कार दिन लागिरहेका छन्, कसरी सिकौँ भनेर लागिरहेको। धर्मप्रति अनास्था होइन, धर्म परिवर्तनले चाहिँ व्यापारिक चलखेल अवश्यमेव गरेको छ। तर पनि इसाई बने पनि मुसाई बने पनि हिन्दू त बन्ने चिजै होइन, यो जन्मिँदै हुने चिज हो। यिनीहरू इसाई बने पनि धर्म मानेरै इसाई बन्छ, मुसाई बने पनि धर्मको सत्तालाई स्वीकार गरेरै बन्दछ। त्यस कारणले गर्दा धर्म नमान्ने होइन, विश्वमा धर्म मान्ने सङ्ख्या नै धेरै छन्। नास्तिक भनिनेवाला व्यक्तिहरू पनि उनीहरूको हृदयमा पनि कता कता न्यायको खोजी हुन्छ, आस्तिकताको न्यायको खोजी हुन्छ, होइन। ईश्वर मान्दैन तर व्यवहार सबैसँग राम्रो होस् भन्न चाहन्छ। यो भन्नु नै धर्मभित्र पर्दछ।
धर्म पनि परिवर्तन हुन्छ र?
धर्म परिवर्तन हुँदैन, दुईटा तरिकाको हुन्छ। एउटा जुन वस्तुगत नित्य धर्म हुन्छ, यो कहिले परिवर्तन हुँदैन। स्वभावगत जुन धर्म हुन्छ त्यो चाहिँ परिवर्तन भइदिँदो रहेछ। वस्तुगत नित्य धर्म भनेको नाकले सुँघ्ने धर्म हो, जिब्रोले स्वाद लिने धर्म हो। यो चाहिँ तपाईँ सिधा उभिए पनि, सुते पनि, उल्टो बसे पनि होइन, यो जिब्रोले चाहिँ स्वाद त लिएरै छोड्छ। जिब्रोमा चिनीको दाना पर्यो भने त्यसले जुनसुकै अवस्थामा पनि त्यो स्वाद लिने धर्म हो, त्यसले निर्वाह गर्छ। आँखाले हेर्ने धर्म निर्वाह गर्छ, पृथ्वीले धारकत्व धर्म निर्वाह गर्दछ, होइन। आकाशले शून्यताको शब्दगुणकम आकाशम यो धर्म निर्वाह गर्छन्। प्राकृतिक जुन विषयवस्तुहरू छन् यो अपरिवर्तनीय धर्म हुन्, यो कसैले परिवर्तन गर्न सक्दैन। तर यो मनुष्यको जुन स्वभावगत धर्म भनेर भनिएका छन् त्यो चाहिँ उसले स्वभाव परिवर्तन गरेको। जस्तो कोही सनातनी छ, ऊ इसाई भन्यो भने उसले चाहिँ यहाँ यतातिर ईश्वर भनेर प्रार्थना गर्दै थियो, उतातिर गएर आमिन भन्न पुग्दछ। हात त जोड्यो उसले संस्कार अनुसारले। धर्म चाहिँ होइन, उसको स्वभावमा परिवर्तन लिएर आएको मात्रै हो। धर्म परिवर्तन त कसैले गर्नै सक्दैन।
हाम्रो धर्म के हो?
सनातन।
हामीले धर्म मान्ने भनिराख्दा के मान्नुपर्छ त?
सनातन धर्म, सनातनले जे सिकाएको छ, धर्मो मद्भक्तिकृत प्रोक्तो, अघि पनि भने मैले, धर्मम त साक्षात् भगवत प्रणीतम वेद प्रणिहितो धर्म भनेको छ। वेदादि धर्मशास्त्रले भनेको कुरा मान्नु। अब वेदादि धर्मशास्त्र हामीलाई छेउटुप्पै थाहा छैन भने आफ्ना गुरुजनहरूले, मातापिताले, अभिभावकहरूले, शिक्षकहरूले बाबु यो गर यो नगर भनेर सिकाएको यति पालन गर्दा पनि पुग्छ कि अरू केही नपढे पनि मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव, अतिथि देवो भव, स्वाध्यायनमा प्रमदितव्यम, असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्युर्मा अमृतम गमय, यही वाक्यहरूलाई मात्रै रियलाइज गरेर पालना गर्यो भनेदेखि त त्यो धर्मको पालना हो। अधर्म गर्नको लागि प्रयास गर्नुपर्दछ, धर्म गर्नको लागि अधर्म गर्नु परेन, त्यति हो।
एकदमै सजिलो भाषामा, सबैले बुझ्ने भाषामा, सरल भाषामा।
हजुर, सरल त्यही हो। अधर्म गर्नको लागि प्रयास गर्नु। जस्तो मैले चोरी गर्नु पर्यो भने म एक्लै चोरी गर्न सक्दिनँ क्या।
एकदमै।
मैले चोरी गर्नको लागि धेरैतिरको, म एक्लै चोरी गरेँ भने पनि सिचुएसन हेर्नु पऱ्यो। म यो कोठामा छु, केही सामान मैले चोरी गरेर लिएर जानु पऱ्यो भने पनि मलाई सबैलाई हेर्नु पऱ्यो। लिएर जाँदाखेरि मैले कुटाइ खान्छु खाँदिनँ, देख्छन् देख्दैनन्, मलाई नराम्रो भन्छन् कि भन्दैनन्। चोर भएर पनि इज्जत चाहिन्छ कि मलाई फेरि, होइन? चोर भएर पनि मान्छेको त इज्जत त चाहियो, अनि इज्जतको साथमा हो चोरी गर्न चाहन्छ।
हजुर
तर त्यो अधर्म गर्नलाई पनि प्रयास गर्नुपर्दछ, टिम चाहिन्छ।
हजुर,
तर धर्म गर्नको लागि राम भन्नको लागि केही नै चाहिँदैन।
केही पनि परेन।
आमा र बुवालाई देवताको समान मान्नुको लागि जुन बेला पनि अगरबत्ती घुमाइरहनु भनेर त होइन न, आमा र बुवाको वचन मान्ने हो। त्यो पालन गर्नु नै यही नै धर्म हो।
र त्यसै गरी अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा पनि छौँ। हजुरलाई म केही सामान्य हामी सबैलाई जान्न मन लागेका छोटा छोटा क्वेसनहरू सोध्छु, हजुरले एक वाक्यमा उत्तर दिनु होला है त।
प्रयास गर्छु।
जीवन के हो?
जिउनुको नाम जीवन हो, सिधा भाषामा।
त्यसै गरी धर्म के हो?
धर्मको परिभाषा धेरै लामो छ, तर धर्मको परिभाषा अहिले समय अनुसारले भन्दा आफ्नो तह अनुसार गरिने कर्तव्य कर्मलाई धर्म भनिन्छ, जो लोक निन्दित र शास्त्र निन्दित नहोस्।
दुःख के हो?
प्रतिकूल वेदनीयम दुःखम, जो आफूलाई अनुकूल छैन त्यो वेदनाको नाम दुःख हो।
सुख के हो?
अनुकूल वेदनाको नाम सुख हो। वेदना दुइटै वेदना हो।
प्रेम के हो?
जो प्रति समर्पित हुन सकिन्छ, विश्वास जगाइन्छ, त्यही हो।
मोक्ष के हो?
दुःखबाट छुटकारा।
आत्मा,
आत्मा परमात्माको अंश हो।
रोग के हो?
शरीरलाई हानि पुर्याउने तत्त्व,
सत्य के हो?
जसलाई कसैले काट्न सक्दैन।
अहङ्कार के हो?
आफ्नो स्वत्व अलग्ग देखाउने चिज।
शत्रु के हो?
मन नपरेका व्यक्तिहरू,
मित्र के हो?
मन परेकाहरू।
शान्ति के हो?
शान्ति त्यसैलाई भनिन्छ जसको पछाडि आनन्दको हानि नहोस्। शान्तिको तात्पर्य आनन्द नै हो।
र अन्त्यमा मृत्यु के हो?
मृत्युको व्याख्या धेरै हुन्छ। प्रमादो वै मृत्युरहम ब्रवीमि भन्छ। प्रमादलाई मृत्यु भनिन्छ, असावधानीलाई मृत्यु भनिन्छ।
अब कार्यक्रमको अन्तिममा केही यस्ता प्रश्न छन् जो मैले भन्न छुटाएको या भनौँ हजुरलाई केही बोल्न मन लागेको मैले नसोधेको त्यस्तो केही छ भनेदेखि हजुरले भन्न सक्नुहुन्छ।
बोल्न त मैले धेरै बोलिसकेँ होइन, अब थोरै नै बोल लिँदा पनि काफी हुन्थ्यो।
हजुर।
तर अहिलेको समाजको ज्वलन्त प्रश्न के हो भने धर्म परिवर्तन देशको जटिल समस्या हो। हिन्दू राष्ट्रको लागि यो देशको एउटा पहिचान छ। धर्मको संरक्षण गर्ने विषयमा चाहिँ जहिले पनि के हुँदो रहेछ भनेदेखि राज्यले धर्मको प्रोटेक्सन गरेको छ भनेदेखि त्यो धर्म अलिक सुरक्षित हुँदो रहेछ। राज्यले गरेको रहन्छ भनेदेखि अलि असुरक्षित हुँदो रहेछ, समाजमा अव्यवस्था पैदा हुँदो रहेछ। मुसलमानहरूको देशमा पनि त्यहाँ अन्य धर्मावलम्बी पनि छन्, तर उनीहरूको मुस्लिम कन्ट्रीमा मुस्लिम कुरान अनुसारको नियम नै उनीहरूको लागू हुन्छ। त्यो उनीहरूले त्यहाँ कसैले आक्रमण गर्न सकिरहेका छैनन् होइन। तर हाम्रो यहाँ चाहिँ धर्मनिरपेक्षताको नाम राखिएको छ। हिन्दू राष्ट्रलाई गुमाउने, हिन्दुत्व एउटा पहिचान हो। बाँसहरूको बारीलाई बाँसबारी नभनेर त्यसलाई चाहिँ केराघारी भन्न मिल्दैन। त्यो उनीहरूले जे छ त्यही बाहुल्यता, बाहुल्य नै व्यपदेशत्वात् भनेर बाहुल्यतापूर्वक हिन्दू बाहुल्य भएको देशलाई हिन्दू राष्ट्र घोषणा गर्नुपर्छ भन्ने हिसाब हो। त्यो पनि हामीलाई हिन्दू राष्ट्र भए पनि नभए पनि खास असर गर्दैन थियो। तर धर्मनिरपेक्षको आडमा चाहिँ यहाँ गाउँ गाउँमा धर्म परिवर्तन जुन भइरहेको छ यो राम्रो भइरहेको छैन। यसको लागि चाहिँ हामीले एकदम आवाज उठाउनु पर्ने हो। तपाईँहरू पनि मिडिया चलाउनुहुन्छ। कहिलेकाहीँ कस्तो हुन्छ भनेदेखि मान्छेलाई पेट दुखेर छटपट भइरहेछ, त्यसलाई चाहिँ बाबु तैँले राम्रो कुरा खानुपर्ने थियो, तैँले बासी खाइछस् भने यस्तो उपदेश दिने भने सिधै हस्पिटल लगेर उपचार गर्ने हो होइन।
हजुर।
त्यो हुनाले अहिले समय चाहिँ के छ भने हस्पिटल लगेर सिधै उपचार ठेल्नुपर्ने अवस्था हो। अहिलेको अवस्था त्यो हो। हामीले ज्ञानका कुराहरू त हुनुपर्दछ, बन्दुक मात्रै भएर गोली चल्दैन, चलाउन जान्नु पनि पर्यो, ज्ञान चाहिँ न्यूनतम हुनु पर्यो, त्यो कुरा ठिक हो।
हजुर।
तर ज्ञान हुनु पर्यो भने ज्ञान मात्रै भएर हुँदैन, ज्ञान अभाव क्रियाम बिना, क्रिया छैन भनेदेखि त्यो ज्ञानको कुनै औचित्य र अर्थ पनि छैन। वेदको ज्ञान टाउकामा बोकेर हिँडेर, किताब टाउकामा बोकेर म वेदज्ञ हुन्न, होइन। त्यसको प्रयोगात्मक तरिकाले गयो भने मात्रै हुन्छ। दाल र भात सम्झेर पेट भरिँदैन, खाएरै पेट भरिन्छ। त्यो हुनाले प्रयोगात्मक तरिकाले अहिले धर्म परिवर्तनको इस्यु र हिन्दू राष्ट्रको इस्युको विषयमा चाहिँ यहाँहरूबाट पनि आवाजहरू बुलन्द हुँदै जाओस्, चर्किँदै जानुपर्छ र सङ्गठित हुँदै जानुपर्छ। नभएदेखि हेर्दै जानु, सिद्ध्याइदिन्छन्। अहिले पनि गाउँ गाउँमा यतिसम्मको धर्म परिवर्तन व्यापक छ। अब हाम्रा व्यक्तिहरू चाहिँ त्यो विषयमा छैन। राज्यले गरेन, राज्यले गरेन, राज्यले किन गरेछ? राज्यले नै ल्याएर धर्म परिवर्तनकारीलाई एनजिओ र आइएनजिओको नाममा छिराएको छ, अनि राज्यले गरेन भनेर चोरले नै बरु चोरेन भनेर भन्नु चाहिँ उचित होला होइन।
हजुर।
चोरले चाहिँ जे होस् समाजमा सुव्यवस्था गरेन भनेर भन्नु, यो त भन्ने मान्छे नै मूर्ख हो भन्ने जस्तो चाहिँ मलाई लाग्छ। त्यो हुनाले हामी सबै जागृत हुनुपर्दछ। अरू केही गर्नु परेन। कुकुरले पनि आफू बसेको ठाउँमा पुच्छर हल्लाएर सफा गरेर मात्रै बस्छ। हामी पनि आफ्नो जहाँ बसेका छौँ त्यो ठाउँका छेउछाउतिर कतै प्रलोभनमा परेर धर्म परिवर्तन गर्ने र गराउने काम त भइरहेको छैन।
अहिले विभिन्न किताबहरू पनि बेचिराखेका छन् हाम्रो गीता नाम दिएर।
हो, त्यस्ताले च्याप्प समात्दै ल्याएर मिडियामा तेर्साएर कुरा गर्नु न। तपाईँहरूले पनि आफ्नो धर्म निर्वाह गर्नु पर्यो नि त होइन। तिनीहरूले च्याप्प समात्दै ल्याएर भाइ तेरो किताबको के महत्त्व सुना त भनेर, अब एक्लै तपाईँलाई सोध्न आएन भने दुईजना राख्नुहोस् न, डिबेटमा राख्नुहोस् न, अगाडि राखेर सोध्नु न।
हजुर। हजुर।
हामी त गरिरहेको छौँ, त्यो रामपालेको किताबहरू वितरण गरिरहेको थिएँ, अहिले गएर टेलिभिजन बन्द गराउनुपर्छ भनेर टेलिभिजनहरूलाई चिठी पठाइदिइसकेको छ। हामी त कहाँ बोल्ने मात्रै काम गर्दैनौँ नि, हामी त बोलेपछि ठोकिदिने नै हो, सिधै कुरा हो, जोसुकै होस्। यो त हेर्ने त चलनै छैन। अब रामपालेको विषयमा अहिले सिडिओ कार्यालयमा, अब जिल्ला प्रशासन कार्यालय के अरे गृह मन्त्रालय मार्फत सिधै 75वटा जिल्लामा अब यिनीहरूले किताबहरू कहीँ बाँडेको तपाईँले देख्नुभयो भने नजिकको प्रहरी कार्यालयलाई चाहिँ सिधै गएर कल गरेर अथवा उनीहरूलाई बोलाएर समातेर लिएर जान सक्नुहुन्छ। त्यो वातावरण तयार भएको छ। टेलिभिजन कार्यक्रमहरू पनि बन्द हुनुपर्छ भनेर चिठीहरू पठाइसकिएका यहाँ कुराहरू छन्। हामी त बोल्दैन, तर अरू त के भने उसले यसो गर्यो गर्यो, त्यो गर्यो गर्यो भनेर हुँदैन क्या। आफू के गर्ने न अर्काले गर्यो, रिसाले किन भर्नु, आफू पनि गरेर हिँड्नु त्यसपछि त होइन। त्यो हुनाले आफ्नो दायित्वलाई चाहिँ पुरा गर्नुपर्छ र देशको अस्मिता जोगाउनुको लागि आफ्नो घरलाई नै हिन्दू राष्ट्र बनाएर लिएर जानुपर्छ। घर घर बन्दै गयो भनेदेखि समाज र देश बन्न सक्छ र विश्वले शिक्षा लियोस् कि ओहो हामी हिन्दू राष्ट्रमा प्रवेश गरेर आयौँ भनेर त्यो शिक्षा ल्याउने वातावरण चाहिँ हामीले तयार गर्न सक्यौँ भनेदेखि यो गन्थनको के अर्थ भयो? नभए त जय सीताराम।
हजुर। जय सीताराम। हजुरको सपना नेपाललाई हिन्दू राष्ट्र नेपाल बनाउने चाँडै पुरा होस्, हाम्रो तर्फबाट पनि धेरै धेरै शुभकामना।
मेरो मात्रै सपना होइन, जो सनातन संस्कृतिमा जन्मेका छन् उनीहरूको लागि आफ्नो अस्तित्वको संरक्षण हुनुपर्छ भन्ने सबैको सपना छ, सबैको चाहना छ। तर एउटा राजनीतिको आडमा चाहिँ जुन तरिकाले यहाँ सनातन धर्ममाथि चलखेल भइरहेछ, अरू त छोडिदियो, पशुपतिमा भ्रष्टाचार हुन्छ। यो कुनै तरिका हो? पशुपतिमा भ्रष्टाचार हुन्छ, पशुपतिमा नचाहिने कामहरू गरिन्छ। यो मैले यसरी भन्नु कतिको उचित हो अनुचित हो आफ्नो ठाउँ होला, तर त्यही हुन्छ। पशुपतिनाथजीलाई राखेको भेटीको दानपात्र चोरी हुन्छ, यो कुनै चाहिने कुरा हो? यो अब मन्दिर भत्काइन्छ जाना जाने डोजर चलाएर, अनि शुभकामनाले के अर्थ राख्छ र धेरै। तर दायित्व निर्वाह गर्ने चाहिँ विशेष भूमिका होस् र हामीमा त्यो जागृतिपना आओस्। नभए कि तेरो राम्रो होस् राम्रो होस् त मैले कुन चाहिँ दुखीलाई भनेको छैन र बिचरा खाना पाएको छैन। त्यो हुनाले
राष्ट्रको पनि ध्यान आकर्षण होस् यी र यस्ता कुराहरूमा। हामी पनि प्रार्थना गर्नेछौँ, हजुरहरू सबैजनाले पनि प्रार्थना गर्नुहोला छिटै हिन्दू राष्ट्र नेपाल बनोस्।
यो प्रार्थनाले मात्रै हुँदैन, भूमिका चाहिन्छ। भूमिका हामी सबैले गर्नुपर्छ। प्रार्थना भनेको चाहिँ अत्यन्त लाचार भइसकेपछि प्रार्थना हुन्छ। मलाई कसैले एक थप्पड पिट्यो र मैले त्यसलाई प्रतिकार गर्न सकिनँ, मनमा नै गाली गरेर हिँड्ने हो, भगवान्लाई प्रार्थना गरेर हिँड्ने हो, हे भगवान् त्यसको सत्यानाश होस् भनेर हिँड्ने हो। यदि मैले सक्ने भए त्यो ढुङ्गा उठाएर बजाइदिने हो। त्यो हुनाले अहिले आवश्यकता प्रार्थनाले बल दिन्छ एउटा कुरा हो, ईश्वर हुनुहुन्छ मसँग भन्ने एउटा कुरा हो, तर भगवान्ले हात गोडा के को लागि दिएको त? प्रार्थना गरेरै सबै कुरा हुँदैन। त्यो प्रार्थना धेरै गर्ने मान्छे पनि कमजोरै हुन्छ। प्रार्थनाको साथमा भूमिका चाहिन्छ। मैले यति नै निवेदन गरेँ। धन्यवाद।
हजुरलाई समयको लागि धेरै धेरै धन्यवाद। हाम्रो युगान्त ज्ञान हामी पनि एकदमै सुरुवाती चरणमा छौँ, हजुरले पनि आशीर्वाद दिनुहोला, शुभकामना दिनुहोला।
यो युगान्त ज्ञान कार्यक्रम युगको अन्तसम्म चलिरहोस्, आवेग नहोस्, यो प्रवेग हुँदै जाओस्। यहाँलाई पनि धेरै धेरै शुभकामना र यो टिमलाई पनि धेरै धेरै शुभकामना र साथसाथै दर्शक महानुभावहरूलाई पनि सत्तालाई जगाउनुहोस्, यति जगाए पुग्छ।
यति भन्दै बाणीलाई विराम लिए। हस्, धन्यवाद। नारायण।
धन्यवाद। नारायण। हाम्रो कार्यक्रम युगान्त ज्ञान हजुरले पहिलो पटक हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनलाई पनि थिच्दिनु होला।